नमस्ते सबैजनालाई। आज हामीले एकजना आर्किटेक्टलाई बोलाएका छौँ। उहाँ अनुभवले मभन्दा धेरै वर्ष अनुभवी हुनुहुन्छ। उहाँले पुल्चोक क्याम्पसबाट आर्किटेक्ट गर्नुभयो, त्यसपछि एनटिएनयु नर्वेबाट मास्टर्स गर्नुभएको छ। उहाँ हाल हिमालय कलेज अफ इन्जिनियरिङको एचओडी हुनुहुन्छ आर्किटेक्ट विभागको। उहाँ सोसाइटी अफ आर्किटेक्ट नेपाल भन्ने छ होइन सर?
सोना।
सोना, उहाँ सोनाको चाहिँ महासचिव हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ अर्जुन बस्नेत सर। सर नमस्ते।
नमस्कार।
अगाडि मैले आर्किटेक्ट भन्न छुटाएँ, आर्किटेक्ट अर्जुन बस्नेत सर हुनुहुन्छ। सर हेर्दा त त्यति उमेर लाग्दैन, तर अनुभव त खारिसक्नु भएको छ है सर अनुभवले?
उमेर पनि भयो, 40+ भइसक्यो
है। हेर्दा त लाग्दैन, तर अलिकति हामी लुते लुते मान्छेहरूलाई त्यसले फाइदा गर्दो रहेछ।
सानो ज्यानलाई अलिकति यङै देख्छ।
त्यो पनि राम्रै कुरा हो। हामी अलिकति तपाईँको ब्याकग्राउन्डबाटै जाउँ न सर। अलिकति हामीले हेर्दाखेरि तपाईँले काठमाडौँको राम्रै स्कुल पढ्नु भएको छ, राम्रै कलेजबाट +2 आइएससी गर्नुभएको छ। त्यो बेलामा त आइएससी थियो, सेन्ट जेभियरबाट आइएससी गर्नुभएको छ, ग्यालेक्सी पब्लिकबाट एसएलसीसम्म गर्नुभएको छ। त्यसपछि तपाईँ चाहिँ पुल्चोक पढ्ने भन्ने तपाईँको चाहिँ भयो। अनि पुल्चोकमा आर्किटेक्ट पढ्ने भन्ने चाहिँ कसरी भयो त? किनभने धेरैजनालाई चाहिँ त्यो डिसिजन मेक गर्नलाई जुन बेलामा चाहिँ म यो नै पढ्छु भन्ने क्लियर पाथ वे पत्ता लगाउनलाई गाह्रो हुन्छ नि त। त्यो बेलामा तपाईँको चाहिँ सेलेक्सन प्रोसिड्योरमा तपाईँले कसरी आर्किटेक्ट चुज गर्नुभयो?
अब यो यसको कुराहरू गर्दाखेरि चाहिँ म अलिकति पृष्ठभूमि जान चाहेँ होइन। सुरुवाती अवस्थामा हामी अब मेरो ग्रामीण ब्याकग्राउन्ड नै हो। मेरो बुवा आमा अब पेसाले चाहिँ कृषि नै हो होइन। गाउँमा केही समय गाउँकै स्कुलमा पढ्यो, तर बुवाहरूलाई यसले पढिखाला जस्तो लागेन। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ बुवाको चाहिँ जहिले पनि छोराले चाहिँ राम्रो स्कुलमा पढाउनु पाए हुन्थ्यो भन्ने किसिमको टेन्डेन्सी थियो। त्यही सिलसिलामा 1989को अन्तिमतिर क्या चाहिँ यसको के अरे काठमाडौँ ल्याएर बुवाले मलाई ग्यालेक्सी स्कुलमा भर्ना गर्नुभयो। म होस्टेल बसेर पढेँ, 10 वर्ष त्यहीँ होस्टेल बसेर पढियो। अनि त्यहीँ पढ्ने दौरानमा अब गाउँतिर त स्केचहरू पनि त्यति गर्नु पर्थेन होइन। हामी गाउँ पढ्दाखेरि त्यो ड्रइङ गरेको मलाई याद छैन, तर अब ग्यालेक्सी पढ्दाखेरि क्लास 1देखि नै एभ्री विक ड्रइङ क्लास हुन्थ्यो र मलाई पनि थाहा थिएन म ड्रइङ गर्दो रहेछु भनेर। तर मेरो ड्रइङ टिचरले चाहिँ तेरो हात त राम्रो रहेछ, त ड्रइङ राम्रो गर्दो रहेछस् होइन, तेरो ड्रइङ गर्ने स्किल चाहिँ राम्रो छ, त्यसमा चाहिँ तैँले प्रोग्रेस गर है, तैँले प्र्याक्टिस गर है भन्नुहुन्थ्यो होइन। र फर्स्ट भनौँ न त्यो क्लास 1देखि नै विभिन्न ड्रइङ कम्पिटिसनमा, इन्टर स्कुल ड्रइङ कम्पिटिसन हुँदाखेरि पनि म छानिन थालेँ, स्कुलमा पनि म गरिराखेको हुन्थेँ। त्यसपछि चाहिँ मलाई ड्रइङ राम्रोसँग गर्न आउँदो रहेछ भन्ने भयो र मैले चाहिँ सरको कुराहरू सुन्दै अनि त्यसमा एक्सप्लोर गर्दै गएँ। मेरो त्यो किसिमको चाहिँ ट्यालेन्ट आइडेन्टिफाई भयो। त्यसमा चाहिँ अब स्कुलको ठुलो रोल छ भनौँ न, टिचर्सको, स्कुलको। र अनि पढ्दै गइसकेपछि जब अब क्लास 6, 7, 8तिर पुग्यो, अब हामीले चाहिँ त्यो टाइममा अब अहिलेको जस्तो यो सोसल मिडिया थिएन। सोसल मिडिया भने चाहिँ त्यो अटोग्राफ बनाउने जस्तो एउटा डायरीमा डायरी मेन्टेन गर्ने, त्यहाँ चाहिँ होइन हबी, बेस्ट एक्ट्रेस होइन, फेभरेट एक्ट्रेस, फोटो टास्क, यस्तो यस्तो चलन थियो।
डायरी मेन्टेन गर्ने, फोटो टाँस्ने,
What is your am भन्ने पनि हुन्थ्यो कि, अटोग्राफ, अटोग्राफ हुन्थ्यो त्यसलाई होइन।
अटोग्राफ भन्थ्यो नि त।
अनि त्यस्तो बेलामा मैले चाहिँ म इन्जिनियर पछि गएर म यो, किनभने हामीले बुझेको चाहिँ त्यही बेलामा के थियो भने एउटा इन्जिनियरले चाहिँ डिजाइन गर्छ, विशेष गरी बिल्डिङ डिजाइन गर्छ भन्ने किसिमको चाहिँ बुझ्थ्यौँ हामी। अब सोसाइटीले त्यसरी नै बुझेको थियो। र अनि पछि गएर चाहिँ म इन्जिनियर नै बन्छु, म बिल्डिङ डिजाइन गर्छु, किनभने मलाई अलिकति डिजाइनतिर बढी मेरो मन रुचि भएको जस्तो मलाई आइडेन्टिफाई गरेँ। किनभने मलाई चाहिँ अलिक ड्रइङ गर्न मन लाग्ने, स्केचहरू गर्न मन लाग्ने र पेन्टिङहरू राम्रै गर्ने हिसाबको चाहिँ म सरले मलाई भन्नुहुन्थ्यो। त्यहाँबाट चाहिँ म सुरुवात भएर र अब एसएलसी, त्यो बेलामा एसएलसी, अहिलेको एससी जस्तै एसएलसी राम्रै हिसाबले गरियो स्कुलबाट। र अनि त्यो टाइममा चाहिँ अब सेन्ट जेभियर्स माइतीघरको राम्रै नाम थियो, अहिले पनि छ। अनि त्यहाँ पढ्न पाए हुन्थ्यो भन्ने हिसाबले चाहिँ मैले चाहिँ त्यहाँ एटेम्प गरेँ, तर पाएँ लक्किली भनौँ न, किनभने त्यहाँ त एकदम टफ कम्पिटिसन थियो, अघि तपाईँले भनिसक्नु भयो होइन।
हो हो हो।
र त्यहाँ पाएपछि चाहिँ अब आइएससी त्यहाँ पढ्यो। र त्यहाँ आइएससी पढ्दाखेरि चाहिँ बाफ्रे बाफ, नेपाल अधिराज्यभरका धुरन्धर स्टुडेन्ट आइपुग्ने रहेछन्। म स्कुलमा हुँदाखेरि भनौँ न टप 5भित्र पर्ने मान्छे त्यहाँ चाहिँ टप 5 हुनलाई त महाभारत,
महाभारत हुने नि भयो नि नेपालभरिका टपर आएका त।
नेपालभरिकै टप स्टुडेन्ट्सहरू आउने ठाउँमा चाहिँ पढ्नेको माहौलै फरक के। त्यसमा चाहिँ अझ बढी चाहिँ मिहिनेत गर्नुपर्ने, अझ बढी टाइम वेस्ट नगरिकन पढ्नुपर्ने त्यो किसिमको माहौलमा पढ्दाखेरि चाहिँ अर्कै किसिमको चाहिँ एनर्जी डेभलप भयो होइन। र त्यो पढ्दै गर्दाखेरि चाहिँ अब त्यो बेलामा हामीले अब सुन्दै आएको अलिक पोलिटिकल फिगर छ नि बाबुराम भट्टराई, जुन बेलामा त्यो त्यही किसिमको पोलिटिकल सिनेरी थियो, उहाँको नाम मिडियामा आइरहेको थियो र उहाँलाई चाहिँ उहाँ चाहिँ आर्किटेक्ट हो आर्किटेक्ट हो भनेर आउँथ्यो होइन। अनि त्यसपछि अनि आर्किटेक्ट भन्ने त त्यति साह्रो सुन्ने थिएन पहिला मैले होइन। अनि त्यसपछि उहाँको नामसँग विभिन्न बिल्डिङको नाम, अलिकति विभिन्न बिल्डिङको नाम पनि जोडिया हुन्थ्यो।
यो बिल्डिङ उहाँले बनाएको भनेर आउँथ्यो आउँथ्यो।
अनि त्यो जोडिया अनि सबै बिल्डिङ हेर्दा त सबै राम्रा बिल्डिङ छन् जोडिया नामहरू फेरि। अनि त्यसपछि चाहिँ मैले अनि ओहो यो त आर्किटेक्टले त अलिकति ठुल्ठुलो राम्रो होइन, ठुलो स्केलको र हेर्दाखेरि नै राम्रो डिजाइन भएको बिल्डिङ,
हेर्दा पनि क्रिएटिभ भन्दा पनि राम्रै भन्ने भयो त्यति बेला।
अलिकति त्यो हुन्छ नि अलिकति स्ट्यान्ड आउट गर्ने, अलिकति ल्यान्डमार्क टाइपको के, त्यस्तो बिल्डिङहरू डिजाइन गर्ने पो रहेछ भन्ने हिसाबको चाहिँ मेरो आफ्नो सेल्फ एनालाइसिस थियो। र त्यसले गर्दाखेरि चाहिँ अनि म आइएससी पढ्दाखेरि चाहिँ आर्किटेक्चरतिर चाहिँ मेरो ओरिएन्टेसन हुन्छ भन्ने हिसाबले म लगभग क्लियर भइसकेको थिएँ। र त्यसपछि चाहिँ अब आइएससी सकाइयो। आइएससी सकाएपछि अब अहिलेको चलन चल्ती अनुसार त्यो बेला पनि त्यस्तै थियो, विभिन्न यो सेन्टर्सहरूमा चाहिँ होइन त्यो एन्ट्रान्स एक्जाम पास गर्नको लागि, राम्रोसँग गर्नको लागि, किनभने स्कलरसिपको कुराहरू थिए र एन्ट्रान्सको तयारी गरियो। र एन्ट्रान्सको तयारी गर्ने क्रममा पनि थाहा भयो कि आर्किटेक्चर पढ्नेहरूलाई चाहिँ एप्टिट्युड टेस्ट दिनुपर्छ। अनि एप्टिट्युड टेस्ट भनेको के हो भनेर हेर्दाखेरि त ड्रइङ गर्ने टेस्ट रहेछ। ओहो, अब यो ड्रइङ त मलाई त टेन्सनको विषय नै परेन, किनभने मैले त यो त विगत 10-12 वर्षदेखि गर्दै आएको कुरा हो होइन, मलाई अब मलाई रुचि पनि राख्ने, त्यस कारणले गर्दाखेरि चाहिँ मैले ए ल ठिक छ, त्यसपछि यही नै हो मेरो लागि भन्ने किसिमको भयो।
आउँछ।
र पुल्चोक क्याम्पसमा त्यो बेलामा फर्म भर्दाखेरि सुरुमै हामीले प्रायोरिटी भर्नु पर्थ्यो कि के पढ्ने भनेर फर्म भर्दाखेरि।
हो।
अहिले चाहिँ अलिकति फरक छ। अनि त्यो बेला मैले आर्किटेक्चरमा regular number 1 priority, number 2 priority चाहिँ आर्किटेक्चरमा फुल फी भरेँ, त्यति हो। र क्लियर।
ए जम्मै होइन, त्यसमा अहिले फरक छ र प्रायोरिटी फर्म भर्ने।
म अहिले चाहिँ पहिला पहिला फर्म भर्ने, जाँच दिने, त्यसपछि बल्ल प्रायोरिटी फर्म भर्ने। अहिले चाहिँ फरक छ।
अहिले के गर्ने रे?
अहिले चाहिँ पहिला चाहिँ जाँच दिने फर्म मात्रै भर्ने, म एन्ट्रान्सको लागि जाँच दिने भनेर, अनि दिइसकेपछि चाहिँ अनि प्रायोरिटी फर्म भर्ने।
हो, पहिले त्यो थियो हो।
पहिला चाहिँ सुरुमै भर्ने प्रायोरिटी पनि।
ए हो, मैले मेरो पालामा त पछि स्कोर कार्ड आएपछि गरेको हो, अलिकति फरक भयो होला।
त्यस्तो। अहिले चाहिँ अनि अलि पछि फेरि फर्म भर्नुपर्ने हुन्छ नि, जस्तै म थापथली पढ्छु भने थापथलीको छुट्टै फर्म भर्नु पऱ्यो, के के पढ्ने त। अब सिभिल पढ्ने एक रेगुलर 500 रुपियाँ होइन, सिभिल पढ्ने फुल फी फेरि अर्को 500 रुपियाँ थप्ने, यसरी हुन्छ नि अहिले त। पहिला चाहिँ सुरुमै हुन्थ्यो त्यस्तो, त्यही बेलामा सुरुमै नै अनि पैसा पनि सुरुमै तिर्ने हो।
हो हो। ए ए तपाईँको पालामा, मेरो पालामा चाहिँ अहिले भए जस्तो भएको रहेछ। त्यसो भने मेरो पालामा चाहिँ स्कोर कार्ड आइसकेपछि अनि कलेज कलेजमा चाहिँ गएर भर्नुपर्ने अवस्था थियो।
हो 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 ठ्याक्कै ठ्याक्कै त्यही हो, ठ्याक्कै त्यही हो।
अनि भनेपछि त्यो बेलामा तपाईँ आर्किटेक्ट 1 र 2 तपाईँको अप्सन त्यही नै, त्यसमा कुनै टेन्सन नै छैन।
म क्लियर थिएँ, म क्लियर थिएँ, त्यसमा टेन्सन थिएन।
भनेपछि यसरी नै एकदम क्रिस्टल क्लियर भएर चाहिँ आफ्नो करियर यहाँ मेरो बन्छ भनेर चाहिँ एकाडेमिकल्ली पनि क्वालिफिकेसन लियो भने त्यो प्यासनेट भयो नि त। भनेको म यही नै बन्ने हो भन्यो भने त रियलमा कन्फ्युजन नै हुने भएन नि त पढ्दा पनि, होइन? त्यो भएपछि एउटा मुकाममा पुगिन्छ भन्ने कुरा चाहिँ हो, उहाँले त्यही नै गर्नुभयो र त्यसले अहिले उहाँलाई राम्रै गरिरहेछ भन्ने हाम्रो बुझाइ पनि हो, होइन सर? त्यसपछि तपाईँ बिचमा काम गर्न थाल्नुभयो, कतार पो जानुभयो त?
पुल्चोक इनरोल भएपछि 2001मा होइन, त्यो भने 2058 साल, 2058 सालमा पुल्चोकमा जोइन गरिसकेपछि 5 वर्ष लगभग पछि 62-63मा त्यो पोलिटिकल घटनाक्रमले गर्दा अलिकति लम्ब्यो, लगभग 5.5 वर्ष लाग्यो।
जनआन्दोलनै भयो नि त।
5.5 वर्षको त्यो टाइममा आर्किटेक्चर पढ्दाखेरि चाहिँ भनौँ न लाइफको सबभन्दा इम्पोर्टेन्ट पार्ट, सबभन्दा इम्पोर्टेन्ट टाइम चाहिँ व्यतीत गरियो र धेरै इन्जोय पनि गरियो। किनभने मैले जे चुज गरेँ त्यो चाहिँ राइट नै थियो भन्ने किसिमको कुराहरू चाहिँ मैले महसुस गरेँ। किनभने कहिले पनि मलाई कहिले बोर लागेन, यो किन पढ्दैछु भन्ने पनि लागेन होइन। किनभने आफूलाई चाहिँ स्केच गर्न मन लागिराख्ने, त्यस कारणले गर्दाखेरि चाहिँ धेरै कुराहरूमा स्केचै थियो, धेरै कुराहरूमा ड्रइङ नै थियो, त्यस कारणले त्यो कुराहरू चाहिँ इन्जोय गरियो। र अनि बिचमा मैले एउटा थप्न चाहेँ, पढ्दै गर्दाखेरि फेरि एउटा चाहिँ के थियो भने अपर्च्युनिटी हाम्रो पुल्चोक क्याम्पसमा त्यो बेलामा जापान जान पाइन्थ्यो क्या, राम्रो गर्दाखेरि थर्ड इयरतिर।
ए टप्परलाई जापान लाने मेकानिकलको पो भन्ने थियो त होइन कि आर्कीको पनि थियो?
टपरलाई आर्किटेक्चरमा कस्तो थियो भन्दाखेरि एकजना रिनाउन्ड आर्किटेक्ट हुनुहुन्छ टाडो आन्डो भन्ने जापानमा, उहाँले चाहिँ प्रिट्जकर अवार्ड पाइसकेपछि त्यो प्रिट्जकर अवार्डको चाहिँ जुन त्यो आर्किटेक्टले पाउने एउटा नोबल प्राइज जस्तै हो,
के हो त्यो पिचको अवार्ड भन्ने? हो।
त्यो अमाउन्ट चाहिँ उहाँले चाहिँ यस्तो किसिमको भनौँ न एक्सचेन्ज प्रोग्रामको लागि चाहिँ उहाँले युज गर्नुभयो क्या। अब अनि अब विशेष गरी एसियन रिजनको आर्किटेक्ट्सहरूलाई चाहिँ जापान बोलाएर एक महिनाको कार्यक्रम तय गरेर उहाँहरूको बिचमा चाहिँ विभिन्न किसिमको चाहिँ एक्टिभिटिज गराएर एक्सचेन्जको रूपमा चाहिँ होइन, नलेज एक्सचेन्ज, कल्चरल एक्सचेन्ज, आर्किटेक्चरको भोक्याबुलरी एक्सचेन्ज होइन।
ए त्यो चाहिँ यहाँको युनिभर्सिटी र उहाँको युनिभर्सिटीको पनि हुन्छ नि कि के?
युनिभर्सिटी भन्दा पनि यहाँ चाहिँ कस्तो भयो भने हाम्रो त्यो बेलामा अब धेरै क्याम्पसहरू पनि थिएन अहिले जस्तो आर्किटेक्चर, केही प्राइभेट क्याम्पस पनि थिए, तर गभर्मेन्टको केसमा त पुल्चोक क्याम्पसको एउटा मात्रै थियो होइन, ब्याचलर्स पढ्ने आर्किटेक्चर। अनि त्यहाँ अब पुल्चोक क्याम्पसलाई नै जिम्मा सायद दिए हुनुपर्छ। अब त्यसमा अब कोही सरहरू हाम्रो जसले हामीलाई पढाउनु भयो, हाम्रो प्रोफेसर सरहरू, एसोसिएट प्रोफेसरहरू, उहाँहरू पनि कुनै रूपमा लिङ्क हुनुहुन्थ्यो होला सायद यो। अनि लकिली म सिलेक्ट भएँ त्यो बेलामा, मेरो एकाडेमिक ब्याकग्राउन्डको अनुसार नै उहाँले सिलेक्ट गर्नुभयो। म र हाम्रो अर्को एउटा साथी, हामी दुईजना सिलेक्ट भयौँ र प्रोफेसनल सोसाइटीबाट पनि एकजना आर्किटेक्ट चाहिँ सिलेक्ट हुन्थ्यो। हामी चाहिँ स्टुडेन्ट क्याटेगोरीबाट, अनि सोना होइन, त्यो बेलामा पुल्चोक क्याम्पसमा पढ्दै गरेको आर्किटेक्चरको विद्यार्थी,
ए सोनाबाट? त्यसको छुट्टै सोसाइटी थियो?
सोसाइटी होइन, विद्यार्थीलाई चाहिँ डिपार्टमेन्टले कलेजले चाहिँ रेकमेन्ड गर्ने नाम उता दुईजना हामी, म र मेरो साथी पऱ्यौँ हाम्रो ब्याचबाट।
त्यो दुईजना।
त्यसपछि एकजना चाहिँ प्रोफेसनल प्र्याक्टिसबाट जो चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्छ प्रोफेसनल, त्यो चाहिँ हाम्रो त्यो बेलामा हाम्रो जहाँसम्म मलाई लाग्छ भवन विभागमा हुनुभएका हाम्रो एकजना वरिष्ठ आर्किटेक्ट सरले रेकमेन्ड गर्नुहुन्थ्यो होइन।
त्यो चाहिँ प्रोफेसनल सोसाइटीले दिने हो कि होइन?
त्यसरी चाहिँ हामी तिनजना जाने चलन थियो र त्यो सबभन्दा सुरुमा भनौँ न अलिकति त्यस्तै किसिमको डेभलप्ड संसार देखेको चाहिँ मैले 2004मा जापान त्यो एक महिना त्यो पुल्चोक पढ्दै गर्दाखेरि र त्यसले गर्दाखेरि मेरो आर्किटेक्चर पर्सेप्सनमा चाहिँ अझ बढी एड अन गर्यो।
बा धेरै अगाडि देख्नु भएको छ।
धेरै कुराहरू चाहिँ हामीले सोचेको भन्दा नि फरक किसिमको चाहिँ इन्फ्रास्ट्रक्चर, बिल्डिङ, स्पेसेसहरू, डिजाइनहरू हेर्न पायौँ।
स्पेसको त जापानमा त कुरै नगरे नि भइहाल्यो नि, कति तिनीहरूले चाहिँ युज गरे होला त त्यो स्पेस। यति रुम, एउटा यत्रै रुममा उनीहरूले त त्यहीँ किचन, त्यहीँ टोयलेट बाथरुम, त्यहीँ बेडरुम, त्यहीँ स्टडी रुम सब बनाइदिन भ्याउने है। हजुर।
अलिकति सानो स्पेसलाई चाहिँ एकदमै धेरै युज गर्ने किसिमको टेन्डेन्सी चाहिँ छ, किनभने त्यहाँले अलिकति भनौँ न स्पेस इकोनोमाइज गर्ने कुराहरू, अब अर्थक्वेकका इस्युजहरू होइन, त्यो कुराहरू छँदैछन्। तर स्पेसलाई पनि अलिकति इकोनोमी हिसाबले प्लान गर्ने, इकोनोमाइज गरेर प्लान गर्ने टेन्डेन्सी छ, त्यस कारणले त्यो चाहिँ हो। र त्यसपछि चाहिँ अनि अब ग्रेजुएट गरिसकेपछि अब भनौँ न नेपालमा हामी ग्रेजुएट गर्ने टाइममा चाहिँ आर्किटेक्चर प्र्याक्टिसेसको कुराहरूमा चाहिँ त्यति धेरै भइसकेका थिएन कि, किनभने सोसाइटीले, मैले भने नि, सोसाइटीले बिल्डिङ डिजाइन चाहिँ आर्किटेक्टले नै गर्ने हो भन्ने किसिमको कुरा धेरैले थाहा नै थिएन होइन, आजलाई पनि थाहा छैन, तर त्यो बेलामा धेरैलाई थाहा नै थिएन।
आज पनि धेरैलाई थाहा छैन। यो किन यसरी अवेर भएन त सोसाइटी भन्ने चाहिँ लाग्दैन?
अब यो यस्तो भयो, सुरुवाती अवस्थामा इन्जिनियरिङ पढाइबाट स्टार्ट भयो होइन। अब आर्किटेक्चर चाहिँ डिप्लोमाबाट नै पढाइ भएको हो, तर अब हाम्रो बिल्डिङ मात्रै भन्दाखेरि पनि इन्फ्रास्ट्रक्चरको केसमा चाहिँ बढी फोकस गर्नुपर्ने अवस्था थियो नि त, अहिले पनि छ। तर त्यो टाइममा चाहिँ अब दूरदराजमा बाटो होइन, पुल, नहर होइन, अब यो यावत कुराहरू इन्जिनियरिङ पाटो रह्यो। अब यो बिल्डिङ डिजाइन गर्ने कुराहरू भने चाहिँ अब अलिकति त्यति धेरै फोकस थिएन नि त, त्यो चाहिँ अब मोर सहर केन्द्रित हुने भयो। अब गाउँतिर त अब सामान्य होइन एउटा घर बनाउने हिसाबको त अब जुन हाम्रो जेनेरेसनबाट पास अन भएको छ नि, त्यो क्यारेक्टर, घरको क्यारेक्टर कसरी बनाउने भन्ने किसिमको अब त्यो फलो गरे पनि पुग्ने। तर अब सहरी एरियामा चाहिँ बल्ल अनि अलिकति फरक फरक हिसाबले घर बनाउने, फरक फरक मटेरियल युज गरेर घर बनाउने होइन, ल्यान्डको एरिया अनुसार होइन, मान्छेको ब्याकग्राउन्ड अनुसार बनाउने। त्यस कारणले गर्दाखेरि चाहिँ
यसमा त मलाई आज पनि के लाग्छ भने हाम्रा जो लिडरसिपमा बस्ने मान्छेहरूले आर्किटेक्ट अथवा इन्टेरियर डिजाइनरहरूको अझै राम्रोसँग युटिलाइज उनीहरूको नलेज अथवा त्यो गर्न सकेका छैन होला क्या जस्तो मलाई लाग्छ। किनभने एउटा घरको नक्सा पास गर्नु पर्दाखेरि बेसिक कुरा गरौँ न, इन्डिभिजुअल घर अथवा कमर्सियल बिल्डिङ जुनैको पनि तपाईँले चाहिँ नक्सा पास गर्नु पर्दाखेरि एउटा इन्जिनियरको त साइन चाहियो चाहियो होइन। अनि त्यहाँ चाहिँ आर्किटेक्चरल ड्रइङ चाहिँ हुन्छ, आर्किटेक्चरल ड्रइङ हुन्छ, फेरि त्यहाँ चाहिँ आर्किटेक्टको साइनको आवश्यकता
हुन्छ, देखिएन होइन।
खोइ त मेन्डेटरी गर्न पऱ्यो नि त।
हो हो हो, यो यस्तो छ, यसमा चाहिँ कस्तो यसमा
अनि त्यो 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 हो त्यो तपाईँ होइन, यसमा मैले तपाईँलाई भन्न खोजेको तपाईँ एज ए सोनाको महासचिव भएपछि तपाईँ जस्तो मान्छेले त्यो लेभलमा लबिङ पनि गरिदिनु पऱ्यो। किनभने रियलमा आज देशभरि बन्ने घरहरूमा आर्किटेक्चरल ड्रइङ भइ नै रहेछ, त म्यान्डेटरी त्यो आर्किटेक्टको साइन हुनुपर्छ भन्ने मात्रै कम्पल्सन गर्ने हो भने आर्किटेक्टहरूको पे स्केल पनि बढ्ने भयो, आर्किटेक्टले रियलमा बढी काम पनि पाउने भए।
अब यसमा हामीले लबिङ नगरेको दिनै छैन खास भन्यो भने, हामीले वकालत गरेको यही हो होइन।
हो र।
जस्तै के छ भने नेपालमा अहिले हामीले हेऱ्यौँ भने चाहिँ यो बिल्डिङ डिजाइनको केसमा आर्किटेक्ट र इन्जिनियर दुवैलाई चाहिँ राइट दिएको छ। अब यो कन्स्टिट्युसनले दिएको छ, एक हिसाबले भन्यो भनौँ न, गर्न मिल्ने अवस्था दिएको छ त्यो।
हो नि, छ छ।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यसमा अब म्यान्डेटरी आर्किटेक्टले मात्रै गर्न मिल्ने भन्ने किसिमको कुराहरू चाहिँ गर्न नसकेको अवस्था चाहिँ हो होइन। त्यो अब भनौँ न अहिले हामी अब काठमाडौँमा चाहिँ छौँ भने काठमाडौँमा धेरै आर्किटेक्ट छौँ, धेरै आर्किटेक्ट भएको कारणले गर्दाखेरि चाहिँ यहाँ त म्यान्डेटरी गर्नु केही पनि आपत्ति छैन। हामी पनि अब विभिन्न निकायमा गएर एक प्रस्ताव लिएर जाँदाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने अब यहाँ ठिक छ, काठमाडौँमा त तपाईँहरूले भनेको कुराहरू सही होला, तर दूर दराजतिर आर्किटेक्ट पुग्नु भएकै छैन र अथवा हामीले पनि आर्किटेक्टहरूलाई हायर गर्न सकेका छैनौँ। विभिन्न लोकल बडीहरूमा चाहिँ चाहेर पनि हामीले आर्किटेक्टलाई चाहिँ हायर गर्न सकेका छैनौँ, त्यहाँ इन्जिनियर नै हुनुहुन्छ। र विभिन्न दूरदराजमा अब इन्जिनियरहरू नै कामको सिलसिलामा पुगेका हुन्छ, उहाँहरूले गर्दाखेरि उहाँहरूले हो।
त्यो त गर्न पर्यो नि त।
तर हामीले चाहिँ के हो भने नि तपाईँले भने जस्तै यो बिल्डिङ डिजाइन भने, यो स्पेस डिजाइन भने चाहिँ नितान्त आर्किटेक्टको काम हो, उहाँहरूले नै गरिरहनु भएको छ धेरै ठाउँमा।
हो।
नेपालमा अब अहिले इन्जिनियर साथीहरूले पनि यो आर्किटेक्टको काम भनेर अब कोही क्लाइन्ट चाहिँ उहाँ कहाँ पुग्नु भएको छ भने उहाँहरूले आर्किटेक्टलाई नै हायर गरेर अथवा आफ्नो अफिसमा पनि आर्किटेक्ट हुनुहुन्छ उहाँहरूको होइन, हायर गरेर अथवा टिमअप भएर गरिरहनु भएको छ यता कता बाहेक होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तर अब यो म्यान्डेटरी यो भनौँ न पोलिसी लेभलबाट नै यो भयो भने चाहिँ त्यो म्यान्डेटरी हुन्छ, तर त्यो भएको चाहिँ छैन।
होइन, काम त आज पनि भइ नै रहेछ रियलमा। त्यो काम त जसले गर्नुपर्ने उसैले नै गर्ने हो होइन, होइन क्लियर हो। तर भ्यालु त दिनु पऱ्यो नि त, जसले काम गरेको हो उसको भ्यालु त आउनु पऱ्यो नि त। त्यो प्रोजेक्टमा मान्नुहोस् स्ट्रक्चरल एनालाइसिस गर्ने एउटा स्ट्रक्चरल इन्जिनियर हो भने उसको चाहिँ एउटा चाहिँ भ्यालु, उसले गरेको कामको भ्यालु त उसको सिग्नेचरले बताउँछ होला नि त, होइन?
डेफिनेटली।
होइन, आर्किटेक्टले अथवा एउटाले गरेको यो ड्रइङ हो, स्पेस उसले चाहिँ यसरी युटिलाइज गर्न सक्छ भन्ने कुराको चाहिँ उसले दिइरहेछ आइडिया भने त उसको भ्यालु त हुनु पऱ्यो नि त, उसको नाम हुनु पऱ्यो होला, उसको सिग्नेचर हुनु पऱ्यो होला। अनि त्यो सँगसँगै उसले कति रेस्पोन्सिबल हुने त्यो प्रोजेक्टमा होइन, उसले गरेको भोलि मिस्टेकका कुराहरू होला, त्यो फरक पाटो हो। तर त्यहाँ भ्यालु दिने कुरामा पनि यो एज अ होल कन्ट्रीमै त्यो खालको नियम नबनेको हो जस्तो मलाई लाग्छ। अर्को तपाईँले भने जस्तै सबै स्थानीय तहहरूमा पनि आर्किटेक्ट चाहिन्छ नै क्या। एउटा चाहिँ कोलम खडा गरेर बिम लाउने बित्तिकै घर बन्दैन क्या, त्यो कुरा त बुझ्न पऱ्यो नि त। त्यो सिभिलले गर्नु, म सिभिल हुँ होइन, तर मलाई के आउँछ त भन्दाखेरि मलाई घरको कसरी बलियो बनाउने एउटा लेभलसम्म होला, अझै त्योभन्दा माथिल्लो लेभल त मैले स्ट्रक्चरल इन्जिनियरसँग कन्सल्ट गर्नु पर्ला। तर त्यो घर बस्न उपयुक्त त आर्किटेक्टले नै कल्पना गर्छ नि।
यसमा मैले अलिकति प्रश्न पार्न चाहेँ होइन, प्रश्न पार्न चाहेँ।
मैले नै तपाईँको कुरालाई अझै थप गरेँ होइन। तपाईँहरूको यो चाहिँ मैले तपाईँलाई कस्तो खालको मेरो हो भने तपाईँ त एउटा संस्थाको महासचिव हुनुहुन्छ नि त। रियलमा तपाईँहरूको संस्था भनेको त लामो भइसक्यो होइन, 33 वर्ष हिस्ट्री भइसक्यो।
33 वर्ष भयो।
तपाईँहरूले त यो कुरा लबिङ गरेर डिफ्रेन्ट ठाउँमा लबिङ गरेर यो कुराहरूलाई त अब त यो आउने, अब आउने, अब भर्ना हुने अथवा अहिले पढ्दै गरेका आर्किटेक्टलाई समस्या त दिनु भएन नि त।
अब आर्किटेक्चरको हकमा त्यही त अब यो सोना जुन 2047 सालमा स्थापना भयो नि होइन, आर्किटेक्टको हकहितकै कुराहरू अनि त्यसपछि नेपालमा आर्किटेक्चर प्र्याक्टिसको कुराहरूलाई चाहिँ प्रवर्धन गर्ने हिसाबले चाहिँ खुल्या हो। यो नितान्त प्रोफेसनल बडी हो होइन।
हो नि,
अहिले हामी लगभग भनौँ न सोनामा 1750 प्लस आबद्ध छौँ, तर काउन्सिलमा त्यसको डबल छ होइन। यो म्यान्डेटरी छैन, किनभने अब हामी के अरे नेपालको कुनै पनि कन्स्टिट्युसनको एउटा अङ्ग होइनौँ क्या। अब हाम्रो दर्ता चाहिँ एउटा एनजिओ हो, त्यस कारणले गर्दाखेरि म्यान्डेटरी छैन होइन।
यो त एनजिओ फर्मेट हो।
तर हामीले के भनिरहेछौँ भने अब हामीले छिमेकी राष्ट्रलाई हेऱ्यौँ भने पनि, इन्टरनेसनल प्र्याक्टिसलाई हेऱ्यौँ भने पनि आर्किटेक्चर विधाको छुट्टै काउन्सिल छ क्या, आर्किटेक्टहरूको छुट्टै काउन्सिल हुन्छ। त्यो काउन्सिल हुँदाखेरि चाहिँ नेपाल इन्जिनियर चाहिँ इन्जिनियर्सको काउन्सिल भयो होइन, आर्किटेक्टको छुट्टै काउन्सिल हुन्छ होइन।
जस्तै नेपाल इन्जिनियरिङ काउन्सिल जस्तो त्यो आर्किटेक्टको छुट्टै हुन्छ।
त्यो प्र्याक्टिस भइरहेको कुरा हो, हाम्रो छिमेकी राष्ट्रहरूमा चाहिँ साउथ एसियामा पनि भइरहेको कुरा हो। त्यो हुँदाखेरि चाहिँ अब अहिले हामी जुन छलफल गऱ्यौँ त्यो कुराहरू गर्न निकै सजिलो हुन्थ्यो होइन। तर अब आजको मितिसम्म पनि आर्किटेक्टहरू पनि इन्जिनियरिङ काउन्सिलभित्रै छौँ। त्यस कारणले अब त्यो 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 नर्म्सले गर्दाखेरि हामीलाई पनि त्यसरी नै गरे हुनसक्छ। अब के अरे अब यो लोकसेवाको केसमा पनि हामीले हेऱ्यौँ भने पनि आर्किटेक्टलाई मात्रै हायर गर्ने छुट्टै छैन होइन। त्यो बिल्डिङ एन्ड आर्किटेक्चर उपसमूह भनेर चाहिँ सिभिल र आर्किटेक्ट दुवैले चाहिँ त्यसमा एप्लिकेसन दिन पाइयो होइन। त्यस कारण गर्दाखेरि चाहिँ यो कुराहरू जुन जुन कुराहरू हामीले अहिले छलफल गर्दैछौँ, यो कुराहरू हामीले पटक पटक विभिन्न निकायहरूमा जानुपर्ने हुन्छ, हामी गइरहेकै हुन्छौँ। तर भनौँ न त्यो कार्यान्वयनको पाटोमा चाहिँ, त्यसको रिजल्टको पाटोमा चाहिँ त्यति धेरै देखिएको चाहिँ छैन।
भनेपछि डिस्टिङ्क्टली भन्नुपर्दाखेरि इन्जिनियरिङ अथवा सिभिल इन्जिनियर र आर्किटेक्टको अलिकति मिल्ने भए पनि रोल र रेस्पोन्सिबिलिटी चाहिँ फरक नै हो, एकदमै क्लियर त्यहाँनिर हुनु पऱ्यो।
फरक छ, फरक छ, क्लियर छ।
जस्तै अहिले त आर्किटेक्ट मात्रै होइन, इन्टेरियर डिजाइनरको पनि इन्टेरियर डिजाइन भनेर छुट्टै कोर्स हुन्छ होइन, उहाँहरूको झन् झन् फरक छ।
छ।
तर यहाँ आज के भइरहेछ काम भने होइन, सबै काम कसै न कसैले गरिरहेछ होइन। तर त्यो त यस्तो पनि होला, हामी डेभलपिङ कन्ट्रीमा भएर यस्तो भएको होला। आज डेभलप कन्ट्रीमा त त्यस्तो हुँदैन नि।
हो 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 हो। यो चाहिँ अब कस्तो छ भने अब हामीले पोलिसीले नै त्यसलाई क्लियर पारिदिनु पर्ने हुन्छ क्या, कसले के गर्ने कसले के नगर्ने।
हो हो।
अब इथिकली त हामीलाई धेरै कुरा थाहा छ के गर्ने र नगर्ने भनेर, तर पोलिसीले नै हामीलाई अलग गरेर चाहिँ हामी किन नगर्ने भन्ने छ, त्यो पनि राइट हो।
पापी पापी पेटको सवाल छ होइन।
त्यो पनि राइट हो, किनभने अब त्यही हो होइन, कामहरू गर्ने दौरानमा अब मलाई अलिअलि आउँछ भने किन नगर्ने, पैसा त आइराखेको छ होइन।
त्यही भने हो।
तर अब इथिकल्ली हेर्ने भने कतिजनालाई चाहिँ होइन मैले गर्नुहुन्न भन्ने पनि छ होइन। त्यस कारणले अब हामीले क्लियरली भन्नुपर्दाखेरि चाहिँ एउटा आर्किटेक्टले चाहिँ कुनै पनि स्पेस डिजाइन गर्ने हो, इन्टरनल अथवा एक्सटर्नल। हामीले इन्टरनल भनेको बिल्डिङभित्रको इन्टरनल कुराहरू सबै होइन, बिल्डिङको पर्पोज थाहा पाइसकेपछि त्यसलाई अप्टिमम होइन, लाइट, भेन्टिलेसन, त्यसपछि कम्फर्टको कुराहरू सबै ध्यान दिएर बच्चादेखि बुढाहरूलाई लाई पनि हुने गरेर जुन हामी कुराहरू गर्छौँ नि त, त्यो त हेल्थ कुराहरू is very important होइन। त्यस कारण त्यो लाइटको कुराहरू, भेन्टिलेसनका कुराहरू, कलरका कुराहरू सबै सोचेर गर्ने, त्यसपछि पर्पोज के हो त्यो स्पेसको, त्यो पर्पोजको लागि भनेर चाहिँ डिजाइन गर्ने, अनि त्यसपछि त्यसको एस्थेटिक्स पार्टहरू, अनि त्यसको एक्सटेरियरको पार्टहरू, सेडिङ होइन, हामी विभिन्न गर्नु पऱ्यो नि त बिल्डिङलाई चाहिँ कम्फर्टको लागि, भित्र मान्छे जो युजर्सहरू हुनुहुन्छ उहाँहरूको कम्फर्टको लागि त गर्नु पऱ्यो। अनि त्योभन्दा बाहिरपट्टिको जुन एक्सटेरियर एरियाजहरू हुन्छ, ल्यान्डस्केप भनौँ न, आउटडोर एरियाहरूलाई पनि डिजाइन गर्ने कुराहरू चाहिँ एउटा आर्किटेक्टको रोल हुन्छ। अब सिभिल इन्जिनियर त्यहाँ कसरी जोडिन्छ भन्दाखेरि अब सिभिल इन्जिनियरिङ मात्रै गरेको हो भने चाहिँ साइटमा कन्स्ट्रक्सन हुँदाखेरि होइन, त्यो सुपरभिजनमा होइन, त्यो कन्स्ट्रक्सन सुपरभिजनमा हुनसक्छ। अर्को भनेको चाहिँ अब अफिसमा कन्सल्टिङ वर्क गर्दाखेरि चाहिँ बिओक्यू बनाउनु पर्ने हुन्छ, त्यो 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 पाटोमा सिभिल इन्जिनियरको रोल हुनसक्छ। र अब त्यो डिजाइन गरिसके, आर्किटेक्टले एउटा डिजाइन गरिसकेपछि चाहिँ स्ट्रक्चर एनालाइसिस गर्नु पऱ्यो नि, त्यसमा चाहिँ स्ट्रक्चरमा मास्टर्स गरेको सिभिल इन्जिनियरिङ ब्याकग्राउन्डको रोल रह्यो त्यहाँ।
हो, आर्किटेक्टले त यो गर्दा चाहिँ राम्रो हुन्छ, कम्फर्ट हुन्छ, अथवा यो चाहिँ ठिक हो, यो घर चाहिँ एकदम बेस्ट हो यो फ्यामिली बस्नको लागि अथवा यो कमर्सियल पर्पजको लागि भनेर एउटा आइडिया अथवा एउटा स्केच, एउटा भनौँ न क्लियर फ्रेमवर्क दिने हो।
हो हो हो
त्यसपछि त्यो कुरालाई मेटेरियलाइज गर्नु पऱ्यो, त्यो रियलमा बनाउनु पऱ्यो भने त त्यो स्ट्रक्चर चाहिँ हुन्छ कि हुँदैन त, टिक्छ कि टिक्दैन भन्ने कुरा त स्ट्रक्चरल इन्जिनियरको काम होला होइन सर?
हो हो।
अब त्यही कामलाई एक्जिक्युट गर्न अथवा रियलमा गर्नु पऱ्यो नि त, फिल्डमा गर्न अथवा कति मेटेरियल लाग्छ, के खर्च लाग्छ भन्ने कुराहरू क्यालकुलेट गर्नलाई सिभिल इन्जिनियर चाहियो होला। अब यहाँनिर इन्टेरियर डिजाइनरको चाहिँ रोल कहाँनिर फेरि?
सो इन्टेरियर डिजाइनको रोल चाहिँ अब जस्तै बिल्डिङ डिजाइन भइसक्यो, बिल्डिङको अब विभिन्न स्पेसेसहरू आयो, रुमहरू बने होइन। अब त्यो स्पेसलाई चाहिँ कुन पर्पजको लागि चाहिँ क्लाइन्टले चाहिँ अथवा त्यो अनरले चाहिँ सोचिरहेको छ, त्यही पर्पजको लागि चाहिँ भित्र सेटअप गर्नु पऱ्यो नि त, फर्निचरहरू राख्नु पऱ्यो, कलर कम्बिनेसन कुराहरू आउला होइन, अनि अब बजेटका कुराहरू पनि हुन्छन्। अनि यो सबै कुराहरूलाई चाहिँ सोचेर चाहिँ भित्रको साजसज्जा भनौँ न, त्यो गरेन भने त स्पेस त डेड हुन्छ नि त होइन। बिल्डिङ चाहिँ राम्रो बन्यो बाहिरबाट हेर्दाखेरि, भित्र गएपछि कोठा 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 छन् होइन। अब फर्निचरहरू कसरी राख्ने, क्याबिनेट्सहरू कसरी राख्ने, कस्तो किसिमको बनाउने होइन, कर्टन्सहरू कस्तो युज गर्ने, कलर कम्बिनेसन कस्तो गर्ने, लाइट कसरी मिलाउने होइन। लाइटको पनि त अब हामीले एकदम एक्स्ट्रा धेरै गर्नु पनि भएन होइन, चाहिने ठाउँमा चाहिने लाइट मात्रै गर्नु पऱ्यो नि त होइन, त्यो इन्टेन्सिटी। त्यस कारण यी सबै कुराहरू चाहिँ एउटा इन्टेरियर डिजाइनरको रोल हुन्छ त्यसमा।
भनेपछि यो काम त फेरि आर्किटेक्टले पनि गर्न चाहिँ सक्यो।
आर्किटेक्टले पनि गरिराखेकै हुन्छन्। अब यसमा चाहिँ त्यही डेफिनेटली अघि भने जस्तै इन्टेरियर डिजाइनरहरूले पनि अब आर्किटेक्टहरूले गरिदिइराखेका छन्, यो त हाम्रो काम हो भनिराख्नु भएको छ होइन। तर अब यो डिजाइनको कुराहरू हुँदा कस्तो हुँदो रहेछ भन्दाखेरि अब एउटा आर्किटेक्टले चाहिँ बिल्डिङ सोचिसकेपछि उसले चाहिँ बिल्डिङ सोच्दै गर्दाखेरि बिल्डिङको इन्टेरियर पनि सब दिमागमा आइरहेको हुन्छ कि पिक्चर आइरहेको हुन्छ, यहाँ यस्तो यहाँ यस्तो यस्तो हुन्छ नि।
पिक्चरहरू।
त्यस कारण बाई डिफल्टले त्यो बर्न हुन थाल्छ क्या होइन।
टिभी चाहिँ यहाँ राख्ने।
किनभने यो अब डिजाइन यो को कुरा चाहिँ अलिकति मोर क्रिएटिभ इन्स्टिङसँग रिलेटेड भएको कारणले गर्दाखेरि कसैको त्यसमा त्यो इन्टेन्सिटी हाई हुन्छ त्यो सोच्ने, कसैको चाहिँ होइन म इन्टेरियरमा सोचिरहेको छैन, मेरो त्यो कल्पनामा म बिल्डिङ मात्रै आउँछ अरू आउँदैन भनेपछि उसले चाहिँ इन्टेरियर गर्दै गर्दैन होइन, त्यो काम त इन्टेरियर डिजाइनरको भनेर गर्छ।
हो हो हो।
तर कसै कसैको चाहिँ कस्तो हुन्छ भने सबै कुरा आइरहेको हुन्छ दिमागमा, सो उनीहरूले इन्टेरियर डिजाइन पनि गरिरहेकै हुन्छन् होइन। तर अब इन्टेरियर डिजाइनर्सहरूले चाहिँ अब यो चाहिँ हामीले गर्नु पायो हुन्थ्यो अथवा हाम्रो काम हो भन्ने हिसाबले चाहिँ उहाँले भनिराख्नु भएको छ। यसमा पनि उहाँहरूको
सिभिल आर्किटेक्टले चाहिँ सिभिलले हाम्रो अलिकति काम गर्यो भने जस्तो इन्टेरियर डिजाइनरहरूले पनि आर्किटेक्टले हाम्रो काम गर्यो भने चाहिँ। तर
तर यसमा चाहिँ मैले के भन्न चाहन्छु भने अब आर्किटेक्टले गरेको इन्टेरियर डिजाइन चाहिँ अब चित्त बुझ्दो छैन अथवा राम्रो छैन भन्ने किसिमको कुरा हो भने चाहिँ त्यसमा डिबेट गर्न सकियो होइन। अब सिभिल इन्जिनियर ब्याकग्राउन्ड भएर पनि उहाँले चाहिँ बिल्डिङ राम्रै डिजाइन गरिरहनु भएको छ भने चाहिँ त्यो पनि ठुलो इस्यु चाहिँ होइन कि खास। सो अल्टिमेटली हाम्रो उद्देश्य भनेको चाहिँ राम्रो डिजाइन आओस् भन्ने हो। अब हामीले यता टेक्निकली हेऱ्यौँ भने चाहिँ कसको साइन चल्ने नचल्ने आफ्नो ठाउँमा छ त्यो होइन, त्यो टेक्निकल पार्ट भयो, भ्यालुको लागि भयो त्यो होइन।
त्यो चाहिँ भ्यालु त दिनु पऱ्यो नि त अन्त होइन।
हो
मेरो कन्सर्न चाहिँ त्यहाँनिर त्यो नक्सामै मैले साइनको कुरा अघि नै उठाएको कुरा चाहिँ त्यो भ्यालु पनि दिनु पऱ्यो, रेस्पोन्सिबल पनि बनाउनु पऱ्यो नि त।
हो ठ्याक्कै डेफिनेटली। अब हामीले
दुईवटा कुरा हुन्छ नि त। तपाईँले एउटा चाहिँ रिपोर्टमा साइन गर्नुभयो भने भोलि आउने होइन कन्सिक्वेन्सेसहरू पनि मा पनि त तपाईँ हुनुहुन्छ भन्ने कुरा त झल्क्यो नि त। तपाईँले त्यहाँ साइन गरेपछि तपाईँले पे लिनुहुन्छ। जस्तै सिएहरूको उनीहरूले चाहिँ अडिट रिपोर्टहरूमा चाहन्छन् जुनमा पनि साइन गर्दैन क्या, गर्दै गर्दैन क्या। उनीहरू रियलमा इन्भल्भ भएको होइन, रियलमा उनीहरूले चाहिँ त्यो थ्रुली गएकोमा मात्रै गर्छ। तर नेपालमा त के छ भने हामी इन्जिनियरहरूको त झन् सिग्नेचरको त खास आर्किटेक्टको के चाहिँ के छ सर यसमा सिग्नेचरको?
अब यसमा होइन त्यो सिग्नेचर गर्ने जस्तै यस्तो छ, यो पनि समस्या कहाँ आयो भने पोलिसीगत समस्या नै हो क्या। अब नेपाल मेडिकल काउन्सिलमा एकजना डक्टर दर्ता भइसकेपछि ऊ अथोराइज भएर प्र्याक्टिस गर्न पाउँछ, गरिरहेको अवस्था हो। तर एकजना आर्किटेक्ट अथवा इन्जिनियर एउटा लोकल बडीमा अथवा भनौँ न काउन्सिलमा हामी दर्ता गरिसकेपछि कुनै पनि लोकल बडीमा काम गर्न पाउनु पर्छ भन्ने चाहिँ माग हो हामी सबैको, तर त्यो भइरहेको हुँदैन। प्रत्येक लोकल बडीमा फेरि छुट्टै दर्ता गर्नुपर्ने होइन, दर्ता गर्ने बित्तिकै त्यो के अरे फी पैसाको कुरा आयो, अनि अब कतिवटामा दर्ता गरेर बस्ने त।
दर्ताको फी चाहियो,
त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ के हुन्छ प्र्याक्टिसमा मैले हेर्दाखेरि के देखिरहेको छु भन्दाखेरि कसैले काठमाडौँ महानगरपालिकाको लाइसेन्स लिइरहेको छ, अर्को साथीले चाहिँ ललितपुर लिइरहेको छ भने त्यस्तो केसमा चाहिँ होइन अब प्रोजेक्ट अब रेगुलर प्रोजेक्ट गरिरहेको छ भने त सबैले लिन्छन् नै मोस्ट लाइकली, किनभने रेगुलर भइरहेछ।
एक्सचेन्ज अफर चल्छ।
त कहिलेकाहीँ आउने हो नआउने हो भन्ने किसिमको हो भने चाहिँ जसको साथीको छ उसको साइन गराउने चलन चाहिँ छ।
यसरी नै चलिरहेछ। तर यो पनि एउटा सर्टेन टाइमलाई चले मात्रै हो, यसरी नै बुझ्नुपर्छ। यो लङ टर्म यसको चाहिँ सोल्युसन होइन।
लङ टर्म जाँदैन। अब केही हामीले लबिङ गर्दाखेरि हामीले कुरा राख्दाखेरि केही नगरपालिकाहरूले चाहिँ उहाँहरूले चाहिँ काउन्सिल भए पुग्ने गर्नु पनि भएको छ। सो बुझ्नेहरूले गर्नु भएको छ। अब तर अब यो भनौँ न यो कुरा चाहिँ कस्तो छ भने अब यो पनि अब हाम्रै फ्रेटर्निटीको मान्छे नै हुन्छ नि, त्यहाँ पनि हाम्रै सोसाइटीभित्रकै मान्छे नै हो नि, त्यहाँ इन्जिनियर नै हो यो पनि हेर्ने होइन।
हो नि,
उहाँहरूले चाह्यो भने भइहाल्ने हो, तर उहाँले चाहे नचाहेर पनि नभएको हुनसक्छ।
प्राविधिक नै हुन्छ नि। इन्टरनल एक्सटर्नल उहाँहरूको पनि केही न केही इन्ट्रेस्ट होला त्यसमा भन्ने कुरा हामी त्यसरी नै बुझौँ। तपाईँले सर एकदमै धेरै देश घुम्नु भएको छ, मैले काउन्ट त गरिनँ, तपाईँसँग नम्बरमै छ,
26-27 त्यस्तै होला।
26-27वटा देश घुम्नु भएको छ। तपाईँ आफै आर्किटेक्ट हुनुहुन्छ होइन, त्यो भएपछि तपाईँलाई त त्यहाँका आर्किटेक्टहरू सबैभन्दा मलाई चाहिँ देख्ने मैले भने चाहिँ त्यो टर्मिनलहरूमा हो क्या। हामी जहाँ चाहिँ एयरपोर्टको टर्मिनलमा त्यो चाहिँ आर्किटेक्टहरूको चाहिँ मलाई लाग्छ त्यो देशका सबैभन्दा बेस्ट आर्किटेक्टै लाउँछन् होला त्यहाँ,
एयरपोर्ट टर्मिनल हो, होइन देशको मात्रै होइन विदेशको पनि डिजाइन कम्पिटिसनहरू गरिरहेको हुन्छ।
विदेशको नि होइन, बब्बालै हुन्छ क्या आर्किटेक्ट चाहिँ होइन। तपाईँले धेरै देश घुमिसक्दाखेरि त त्यहाँ काम गर्ने तरिका यो सबै कुरा पनि तपाईँले चाहिँ लिनुहुन्छ। त्योभन्दा मैले मेन फोकस गरेको त तपाईँ कतारमा गएर त रियल कामै गर्नुभयो अनि त भने त एज अ वर्कै लागि जानुभयो नि त तपाईँ त्यहाँ त। त्यहाँ काम गर्ने अनि नेपालमा पनि त फेरि पछि फर्केर तपाईँले काम धेरै गर्नुभएको छ होइन। अन्त के डिफ्रेन्स कस्तो हुँदो रहेछ त्यहाँ?
अब 2006मा ग्रेजुएट गरेपछि 2007को बिगिनिङमा म कतार गएँ होइन। हाम्रो एकजना सिनियर दाई त्यहाँ काम गर्नुहुन्थ्यो। अनि उहाँले नै उहाँकै कनेक्सनबाट, उहाँकै फर्ममा, उहाँ इन्गेज भएको फर्ममा म गएँ होइन। किनभने मेरो जानेको मेन उद्देश्य चाहिँ के छ भने मलाई एक्सपोजर छ नि डिजाइन, किनभने नेपालमा त्यो टाइममा कामको एक्सपोजर कम थियो र मलाई चाहिँ अनि त्यहाँ गएपछि मेरो राम्रो एक्सपोजर हुने भएको कारणले गर्दाखेरि चाहिँ म गएँ होइन। त्यहाँ गइसकेपछि चाहिँ कस्तो भयो भने त्यहाँ धेरै इन्फ्रास्ट्रक्चर डेभलप भइरहेको, बिल्डिङहरू पनि धेरै बनिरहेका, फेरि अलिकति हाइराइज बिल्डिङहरू पनि बनिरहेका होइन। र हामीले चाहिँ थोरै टाइममा धेरै प्रोजेक्टहरू चाहिँ गर्न पर्ने अवस्थाहरू क्रिएट भयो, किनभने त्यहाँ धेरै प्रोजेक्ट, आर्किटेक्टहरू धेरै नै हुने र प्रोजेक्टहरू पनि धेरै हुने र मैले काम धेरै भएको बेलामा पऱ्यो।
काम धेरै भएको बेला पर्यो।
अनि रेसिडेन्सेसहरू त कति कति, किन नेपालमा अब मैले रेसिडेन्सै सुरु सुरुमा गर्थेँ भने पनि एउटा रेसिडेन्सले मलाई एक महिना इन्गेज गराउँथ्यो होला भने त्यहाँ त अब रेसिडेन्स एकै दिनमा एक दुईवटा रेसिडेन्स होइन, त्यसपछि अब कमर्सियल बिल्डिङ्सहरू, अनि त्यसपछि अपार्टमेन्ट्सहरू धेरै होइन। र मैले लगभग 12-13 महिना, 13 महिना जति काम गर्दाखेरि चाहिँ मैले अब रेसिडेन्सदेखि लिएर चाहिँ 22 तलासम्मको चाहिँ हाइराइज बिल्डिङसम्म काम गर्न पाएँ र मैले त्यो एक्सपोजर चाहिँ एक वर्षमा जुन पाएँ नि, अब त्यो नेपालमै काम गरेको भए त वर्षौँ लाग्थ्यो नि होइन। सो त्यस कारणले त्यो एक्सपोजरले गर्दाखेरि मेरो डिजाइनमा कन्फिडेन्स बढ्यो होइन। मैले धेरै त्यहाँ बनेको बिल्डिङहरू पनि हेर्न पाएँ, कन्स्ट्रक्सन कसरी हुँदो रहेछ त्यो पनि मैले हेर्न पाएँ होइन। र त्यस कारणले अब आर्किटेक्चर भने चाहिँ कस्तो रह्यो भन्दाखेरि यो कुनै क्लासरुममा बसेर मात्रै सिक्ने विषय रहेन नि त यो त हामीले हेरेर, बुझेर, छामेर होइन, अनि कस्तो कस्तो किसिमको मटेरियल छ संसारमा, कस्तो कस्तो किसिमको कन्स्ट्रक्सन टेक्नोलोजी सिस्टम्सहरू छ, त्यो सबै बुझेर गर्ने कुरा हो नि त, जान्नु पऱ्यो नि।
हो नि, मटेरियल पनि जान्न पऱ्यो नि रियलमा होइन। मटेरियल नजानिकन तपाईँले कसरी युज हुन्छ भन्ने कुरो थाहै नपाइकन कसरी डिजाइन गर्ने त होइन।
हो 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 हो
एकदम डेप्थमै जानुपर्छ नि त आर्किटेक्टले त।
हो।
अनि चाहिँ त्यो ज्ञानले चाहिँ तपाईँलाई पछि नेपालमा आएर काम गर्नलाई धेरै हेल्प गर्यो।
नेपालमा आएर काम गर्नलाई त अब प्र्याक्टिस गर्नलाई त धेरै नै सजिलो भयो, किनभने यहाँ आएपछि स्केलै सानो थियो। अब हामी यङ आर्किटेक्ट्सहरूलाई त अब ठुलो स्केलको प्रोजेक्टहरू दिइहाल्ने पनि कुरा त्यति भएन, ठुलो स्केलको प्रोजेक्टहरू पनि कम हुन्थे होइन। कुनै अब फर्ममै हामी काम गर्दाखेरि पनि सुरुमा त दिइहाल्दैन, तर अब हुन चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यङ र सिनियर भन्नु पर्दाखेरि पनि कसै यङ छ तर उसले राम्रोसँग गर्न सक्छ भने उसले पाइ नै हाल्छ काम।
आर्किटेक्टमा त्यही पनि यङ र सिनियर त्यति हुन्छ जस्तो लागेन, किनभने क्रिएटिभ कुरा हो।
उसको एफिसियन्सी अनि हो
अब यङले पनि बढी क्रिएटिभ छ भने त बढी राम्रो बनाइदिएला नि।
हो हो डिजाइन गर्ने केसमा क्रिएटिभ कुराहरू, क्रिएटिभिटी कुराहरू चाहिँ एकदमै त्यसको अर्थ छ। तर ओभरअल आर्किटेक्चर प्रोजेक्टमा हामीले हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने त्यसले एक्जिक्युसन गर्नु पऱ्यो नि त, कन्स्ट्रक्सन फेजमा सम्म लानु पर्दाखेरि त डिटेल ड्रइङहरू, डिटेल डिजाइनहरू जुन हुन्छ नि हो, त्यसमा चाहिँ अनुभव चाहिन्छ।
त्यसलाई त फेरि अनुभव चाहियो। मान्छे एउटा रुममा बसेर एउटा रुमको इन्टेरियर डिजाइन गर्नु पऱ्यो अथवा त्यसलाई चाहिँ राम्रो देखाउनु पऱ्यो भने चाहिँ त्यसमा पनि तर अनुभव त जसै चाहियो नि।
चाहिन्छ, अनुभव त चाहिन्छ।
अनुभव बिना त यो मेटेरियललै हामीले यही स्टुडियोमा युज गरेको मेटेरियलै के हो भन्ने कुरै थाहा पाउनलाई नि त मान्छेलाई त अनुभव चाहियो नि।
हो हो हो
भनेपछि त्यो स्टडी नै गर्नु पऱ्यो नि त। भनेपछि यहाँबाट पनि हामी लिङ्क हुन सक्छौँ कि तपाईँको संसारका विकसित देश अथवा विकास उन्मुख देशहरूमा गएर काम गर्नु अपर्च्युनिटी तपाईँले पाउनुभयो भने त्यहाँ बढीभन्दा बढी एक्सप्लोर गर्न पाइन्छ क्या। वर्ल्ड घुम्नु भनेको चान्चुने कुरो हुँदै होइन क्या। संसारको जुनै देश गए पनि केही न केही सिकिन्छ क्या, त्यो कुनै टेक्स्ट बुकमै छैन।
हो छैन।
छ त सर? तपाईँको नर्वेमा पनि तपाईँले चाहिँ स्टडी गर्दा पक्कै त्यहाँ त युरोप त तपाईँले झन् धेर घुम्नुभयो होइन, त्यहाँबाट पनि नलेज आयो।
हो
अनि नेपालमा आएर पनि तपाईँ डिफ्रेन्ट डिफ्रेन्ट प्रोजेक्टहरूमा काम गरिरहनु भएको छ, इन्भल्भ भइरहनु भएको छ।
हो।
नेपालमा चाहिँ आर्किटेक्टलाई काम गर्न कतिको सजिलो छ सर?
अब तपाईँले नर्वेको कुरा जोडिहाल्नुभयो होइन। मैले अब कतारमा काम गरिसकेपछि केही समय आएर नेपालमा पनि काम गरेँ, यहाँको राम्रै फर्ममा आबद्ध भएर काम गरेँ। अनि नेपालबाट चाहिँ आउटसोर्सिङहरू पनि हुन्छ क्या, जस्तै अब युरोपमा अथवा मैले काम गरेको चाहिँ युकेको बेस्ड फर्म हो, तर उहाँहरूले चाहिँ नेपालको आर्किटेक्टहरू इन्गेज गराउने, किनभने अब नेपालको म्यान पावर अलिक सस्तो छ नि त। प्रोजेक्ट चाहिँ युकेको, तर काम गर्ने चाहिँ नेपालमै नेपाली आर्किटेक्ट्सहरू, त्यो आउटसोर्सिङ जस्तो काम, त्यसमा पनि इन्गेज भएर काम गरेँ। र काम गरिसकेपछि अब चाहिँ मास्टर्स पढ्नु पर्छ जस्तो लाग्यो र मैले फेरि अलिकति यो सस्टेनेबिलिटीसँग चाहिँ एसोसिएट भएर चाहिँ पढ्ने भन्ने किसिमको सोच भएको कारणले गर्दाखेरि त्यो किसिमको कोर्सहरू खोज्दै गर्दाखेरि मलाई केही वर्ष लाग्यो। र यो नर्वेमा यो Norwegian Institute of Science and Technology NTNU, अलिकति रेप्युटेड इन्स्टिट्युसन हो यो टेक्नोलोजीमा होइन।
इन्स्टिट्युसन नै हो नि, हो।
त्यहाँ चाहिँ यो कोर्स पहिलोपटक लन्च गर्यो 2010मा।
ए।
र मैले अप्लाई गरेँ र अनि पाएँ। म नै फर्स्ट ब्याच भनौँ न, त्यो नेपालबाट पनि फर्स्ट हुने नै भयो, किनभने त्यहाँ फर्स्ट ब्याच नै भयो। अनि त्यो पाएपछि अनि गएर पढ्यो 2 वर्ष। त्यो चाहिँ कस्तो भयो भने अब हामीले अब डिजाइन गर्दाखेरि, बिल्डिङहरू कन्स्ट्रक्सन गर्दाखेरि यो सस्टेनेबिलिटीलाई चाहिँ फोकसमा राखेर, एनर्जी युजलाई चाहिँ फोकसमा राखेर, बिल्डिङको कम्फर्टमा हामीले कम्प्रोमाइज नगरिकन एनर्जीलाई कमभन्दा कम प्रयोग गर्ने, नन रिन्युएबल एनर्जी र रिन्युएबल एनर्जीलाई बढी फोकस गर्ने होइन, मटेरियलहरू पनि सस्टेनेबल मटेरियलहरूलाई बढी युज फेरि फोकस गरेर चाहिँ गर्ने किसिमको डिजाइनलाई चाहिँ बढी एम्फसाइज गरेर चाहिँ पढ्ने रह्यो यो मास्टर्समा चाहिँ। अझ त्यो कम्प्लिट गर्ने, त्यो पढ्ने दौरानमा चाहिँ अब हाम्रो विभिन्न विधाहरू पर्थ्यो नि त। विभिन्न विधा हुँदाखेरि चाहिँ हामी अब युरोप एक्सप्लोर गर्नुपर्छ भनेर चाहिँ हामी साथीभाइ मिलेर नै घुम्थ्यौँ क्या। अब त्यो सिलसिलामा हामी विभिन्न देशमा गयौँ, किनभने हामीले ब्याचलर्स पढ्दाखेरि युरोपको आर्किटेक्चरको बारेमा धेरै पढेका थियौँ, त्यसलाई हामीले प्रत्यक्ष देख्न पाएको थिएनौँ, अनि देख्न पाए हुन्थ्यो भन्ने किसिमको सोच थियो। अब त्यहाँ हेर्नुपर्छ भनेर हामी गयौँ क्या। त्यही सिलसिलामा हामी अब विशेष गरी रोम जाने, इटाली जाने कारण चाहिँ थियो त्यहाँ, किनभने अब रोमन आर्किटेक्चर हामीले पढेका थियौँ होइन। अब त्यसपछि अनि यता स्पेनतिर पनि हामीले
कोर्स बुकमा भएको कुरा आँखाले देखियो क्लियरली।
हो हो त्यो पहिल्यै थाहा थियो कहाँ कहाँ के के छ भनेर, त्यस कारणले गर्दा हामी एकदम क्लियर थियौँ र गयौँ भिजिट गर्नलाई। र कुनै अनि अरू कुनै देश चाहिँ हामी अब युनिभर्सिटीबाट एज अ पार्टिसिपेन्ट विभिन्न फोरममा, सेमिनार्समा, वर्कसप्समा पार्टिसिपेट गर्ने हिसाबले पनि गएको थियौँ। त्यस सिलसिलामा चाहिँ युरोपको धेरै देशहरू घुम्यो र युरोपियन आर्किटेक्चरको बारेमा चाहिँ हामीले धेरै भनौँ न जान्ने बुझ्ने सिक्ने मौका पायौँ।
यो पनि मौका हो क्या जिन्दगीमा, कहिलेकाहीँ कसै कसैलाई मात्रै आउँछ क्या मौका, त्यतिकै घुम्ने मौका कहाँ पाउँछन् त होइन सबैले। त्यसको लागि त छुट्टै आफ्नो मिल्नुपर्छ क्या, सेक्वेन्स मिल्नुपर्छ जस्तो लाग्छ मलाई। अब हामी तपाईँ यसलाई यसरी पनि जोड्न चाहन्छौँ कि तपाईँ पछि चाहिँ काम गर्दा गरिसकेपछि तपाईँ पछि चाहिँ फेरि एकाडेमिक वर्ल्डमा म चाहिँ पढाउनेतिर चाहिँ मान्छे ठिक हुँ भनेर त्यता छिर्नुभयो फेरि।
ए यस्तो भयो,
ए किन किन ट्विस्ट भइरहेछ?
यो चाहिँ के भयो भने म खास म आइएससी पढ्दै गर्दाखेरि मेरो छिमेकी बच्चाहरू के अरे जाँचमा फेल भयो भनेर उहाँहरूले रिक्वेस्ट गर्न थाल्नुभयो ट्युसन पढाइदियो भनेर। ठिकै छ त, अनि के विषय भनेर साइन्स म्याथ्स भनेर, ए त्यो त मलाई मनपर्ने विषय भयो फेरि ल भनेर अनि पढाउन थालेँ। पढाउने सिलसिला सुरु हुँदै गर्दाखेरि अनि पढाउन रमाइलो पनि लाग्न थाल्यो, अलिअलि पकेट मनी पनि आयो होइन। अनि त्यो क्रम चाहिँ मेरो पुस्तक पढ्दाखेरि पनि जारी रह्यो क्या, मैले इन्जोय गरिराख्दो रहेछु भन्ने हिसाबले जारी भयो त्यो।
ए
अनि ओ पढाउनु पाए त राम्रै हुने रहेछ भन्ने किसिमको फिलिङ चाहिँ मैले ग्रेजुएट गर्दाखेरि पनि आएको हो। तर अब त्यो अवसर पाइएन। अब इमिडिएटली म कतार गएँ, त्यसपछि अर्को 2-3 वर्ष 3 वर्ष जति नेपालमा फर्केर काम गर्दाखेरि त्यो अवसरहरू खासै पाइनँ, लिमिटेड ठाउँ थियो। अनि नर्वेबाट मास्टर सकेर आइसकेपछि चाहिँ हिमालय कलेजमा एउटा भ्याकेन्सी खुले देखेँ मैले र ल ठिकै छ त, अब अप्लाई गरौँ नि त, किनभने नेपालमा आफूले जानेको कामहरू एउटा मात्रै गरेर पनि त्यति होइन बाँच्न सकिँदैन, किनभने नेपालमै बस्नु पर्दाखेरि त हामीले अब डाइभर्सिफाई पनि गर्नुपर्छ काममा होइन।
बाँच्न सकिँदैन। क्लियर हो।
र फेरि मलाई मनपर्ने पनि रह्यो, अलिकति प्यासन पनि रह्यो पढाउने कुरामा, प्र्याक्टिस त म गरौँला भन्ने किसिमको भयो। अनि अप्लाई गरेपछि के भइदियो भन्दाखेरि जतिजनाले अप्लाई गर्नुभएको थियो मास्टर्स गर्ने म एक्लै रहेछु, अरू सबै ब्याचलर्सको मात्रै हुनुहुँदो रहेछ। अनि त्यस कारणले मास्टर्स बाई डिफल्ट मेरो भएपछि अब त्यो कारणले पनि म बाई डिफल्ट परेँ र अरू फेरि हाम्रो डेमो लेक्चर भएको थियो, त्यहाँबाट नै सिलेक्ट भएँ। र 2012देखि चाहिँ म हिमालय कलेजमा यसरी आबद्ध भएँ र मैले आर्किटेक्चर विद्यार्थीहरूलाई चाहिँ पढाउँदै गएँ। र पढाउने कुराहरू पनि कस्तो रह्यो भन्दाखेरि सुरुवाती अवस्थामा चाहिँ अब त्यही हो एक्सपिरियन्स कुरा गऱ्यौँ नि अहिले हामी पढाइ अब आर्किटेक्चर स्कुलको विद्यार्थीहरूले त पढाएको म्याथ साइन्स, तर आर्किटेक्चर विद्यार्थीहरूले त पढाएको थिएन। अनि त्यो बेलामा अब आर्किटेक्चर विषय त अलिकति फरक भयो। सुरुवाती अवस्थामा चाहिँ अब सबै विद्यार्थीहरूले चाहिँ भनौँ न अब मैले एकाडेमीले राम्रै गरे हो पढ्दा, ब्याचलर्स पढ्दाखेरि, अनि अरू विद्यार्थीहरू पनि त्यस्तै हुनुपर्छ भन्ने किसिमको इन्स्टिङ आइराख्दो रहेछ क्या होइन।
ए अँ
सबै आर्किटेक्टहरूले चाहिँ डिजाइनै गर्छन् भन्ने किसिमको इन्स्टिङले पछाडिबाट चाहिँ आउँदो रहेछ त्यो हुन्छ नि।
ए अँ अँ अँ
अनि विद्यार्थीहरूलाई त्यसरी नै ओरिएन्ट गर्न खोजिँदो रहेछ।
अँ
र पछि विद्यार्थीले पढाउँदै गर्दाखेरि विद्यार्थीबाटै सिकेको कुरा हो मैले यो।
अँ
सबै विद्यार्थी त पछि गएर डिजाइन गर्ने नै आर्किटेक्ट त बन्ने होइन नि, सबैजना डिजाइन गर्न सक्ने हिसाबले पनि आएका हुन्नन्, सबैको फरक फरक क्षमता हुन्छ।
होइन। उम्, उम्,
त्यस कारण त्यो क्षमताहरूलाई चाहिँ आइडेन्टिफाई गरेर पढाउनु पर्छ है भन्ने किसिमको कुरा चाहिँ त्यहाँबाट सिकेँ मैले।
उम्,
र त्यो चाहिँ बिस्तारै सिक्दै गएपछि अनि मेरो ओरिएन्टेसनमा अलिकति फरक हुँदै गयो होइन।
उम्,
त्यस कारणले अब विद्यार्थीलाई पढाउने सिलसिलामा चाहिँ मैले चाहिँ त्यो प्रयास गरिराखेको हुन्छु क्या, होइन। किनभने विद्यार्थीको क्षमतै फरक हुन्छ, कसैको चाहिँ रिसर्चतिर बढी बेस्ट हुन्छ, आर्किटेक्चरमा रिसर्च गर्न सक्छ, कसैले चाहिँ पछि डिजाइनै गर्छ, कसैले पछि डिजाइन डेभलपमेन्टमा काम गर्न सक्छ, कसैले चाहिँ पछि गएर कन्स्ट्रक्सन भनौँ न साइटमै बसेर पनि काम गर्न सक्छ, किनभने कन्स्ट्रक्सन म्यानेजमेन्ट पनि आर्किटेक्टहरूले पढ्छन्, साइटमा बसेर काम गर्न सक्छन् होइन।
हो नि। हो नि।
कसैले चाहिँ अब इन्टेरियर कुराहरूमा बढी फोकस गरेर इन्टेरियर डिजाइनमा पनि उसले एक्सेल गर्न सक्छ। त्यस कारणले त्यो फरक फरक हुने भएर अनि उनीहरूको चाहिँ क्यालिबर अनि उनीहरूको चाहिँ इन्ट्रेस्टहरू आइडेन्टिफाई गर्नु प्रयास गर्ने अनि त्यसरी चाहिँ विद्यार्थीले त्यसरी नै ओरिएन्ट गर्ने। र त्यो अब भनौँ न अब 12-13 वर्षको दौरानमा चाहिँ त्यो कुराहरू चाहिँ सिकेर अब त्यसरी नै पढाइन्छ विद्यार्थीहरूलाई र रमाइलो लाग्छ। त्यस कारणले गर्दा अझै पनि छु यसमा।
त्यतिखेर तपाईँ चाहिँ एज अ लेक्चर भएर छिर्नुभयो, अहिले एसोसिएट प्रोफेसर हुनुहुन्छ, अनि अहिले तपाईँ एचओडी पनि हुनुहुन्छ।
एज अ लेक्चरर छिरेर अहिले म एसोसिएट प्रोफेसर भएको छु, एचओडी पनि छु।
अब अहिले भर्ना हुन खोज्ने विद्यार्थीहरू पनि त डिफ्रेन्ट विद्यार्थीहरू, टाइमिङ पनि त्यस्तै छ होइन। आर्किटेक्ट पढ्ने कि सिभिल पढ्ने भन्ने त ठुलो द्वन्द्व हुन्छ नि त दिमागमा।
यस्तो छ,
अब तपाईँको त एउटा पहिले नै स्योर सर्ट थियो म आर्किटेक्ट पढ्छु भन्ने, तर सबैको स्योर सर्ट हुन्छ भन्ने छैन नि त।
छैन छैन,
यसले चाहिँ अब जस्तै तपाईँले छुट्याउनु पऱ्यो आजको दिनमा कुन मान्छे, तपाईँ दुई खालका मान्छे आए होइन, यसलाई तपाईँलाई होइन त आर्किटेक्ट नपढाइ त होइन नि त आर्किटेक्टको मान्छे भनेर नि त भन्न सक्नु पऱ्यो नि त होइन।
सकिन।
अर्को चाहिँ मान्छे आयो, तँ चाहिँ आर्किटेक्टकै मान्छे होस् है, तँ चाहिँ यही पढ्नुपर्छ भन्ने त छुट्याउन सक्ने क्षमतामा तपाईँ पुग्नु भएको छ नि त। कसरी छुट्याउनुहुन्छ सिभिल र आर्किटेक्ट पढ्ने विद्यार्थी कस्ता हुनुपर्छ अथवा कस्ता मान्छेले त्यो पढ्नुपर्छ?
यसमा यस्तो छ, 6-7 वर्ष अगाडिसम्म विद्यार्थीहरू कन्फ्युजन भएर नै आउँथे। अब स्योर सर्ट पढ्नेहरू पनि हुन्थे तर थोरै थिए त्यो नम्बर। अनि स्योर नभएका विद्यार्थीहरू सोध्थे क्या, सर मलाई के पढ्दा बेटर होला, यो कि होइन आर्किटेक्चर कि सिभिल भनेर सोध्थे होइन। तर अहिले चाहिँ पछिल्लो पटक चाहिँ विद्यार्थीहरू आर्किटेक्चर पढ्न आउने विद्यार्थीहरू चाहिँ धेरैजना मोर देन 80% चाहिँ पहिल्यै उनीहरू धेरै कुरा बुझेर स्योर भएर आएका हुन्छन्, क्लियर अहिले चाहिँ क्लियर छन्।
क्लियर छ नै?
अब यो विभिन्न के अरे इन्फर्मेसन एक्सेस भएर पनि हो, यिनीहरूले एक्सप्लोर गर्छन् के केमा के गर्दा बेटर हुन्छ, के केमा चाहिँ मलाई सुट गर्छ, मेरो नेचर कस्तो छ होइन।
हो।
अनि अब आर्किटेक्चरमा स्कोप के छ, सिभिलको स्कोप के छ, सिभिलको दायरा के छ, आर्किटेक्चरको दायरा के छ होइन। र पहिला चाहिँ डेफिनेटली त्यो कन्फ्युजन थियो र कन्फ्युजन हुँदाखेरि तपाईँले भने जस्तै हामीले काउन्सिलिङ गर्ने चलन हुन्छ होइन। काउन्सिलिङ गर्ने सिलसिलामा हामी सोध्छौँ क्या, उनीहरूको ब्याकग्राउन्ड सोध्छौँ, उनीहरूको रुचि डिजाइनमा के कस्तो छ छैन सोध्छौँ, ड्रइङ गर्न मन लाग्छ कि लाग्दैन, किनभने आर्किटेक्चरमा डिजाइन ड्रइङको कुराहरू धेरै हुन्छ र अनि धेरैजनालाई हामीले सोध्दै गर्दाखेरि ड्रइङ गर्न मन नलाग्ने पनि हुन्छ क्या। अब ड्रइङ गर्न आउँदैन भन्दैमा अहिले आर्किटेक्ट बनिँदैन भन्ने पनि छैन क्या। फेरि पहिला पहिला अब कम्प्युटरको एज नहुँदाखेरि, कम्प्युटरको सफ्टवेयर्सहरू नहुँदाखेरि चाहिँ हातले गर्ने कामहरू धेरै थियो नि त, त्यसमा ड्रइङको धेरै भ्यालु थियो। अब अहिले आएर चाहिँ हामी विभिन्न सफ्टवेयर्सहरू प्रयोग गर्छौँ। हामीलाई चाहिँ अब क्लाइन्टसँग कम्युनिकेट गर्नको लागि सजिलो हुन्छ स्केच गर्दाखेरि, त्यो बुझाउनलाई। अलिक स्केच राम्रो भयो भने क्लाइन्टले पनि बुझिहाल्छ यस्तो रहेछ भनेर होइन। तैपनि अहिले चाहिँ अब विभिन्न सफ्टवेयर्सहरू छन् होइन, त्यसले गर्दाखेरि चाहिँ ड्रइङ भएन भनेर पनि आर्किटेक्ट बन्दैन भन्ने किसिमको चाहिँ होइन। तर कस कसैलाई चाहिँ के लाग्छ भने म त ड्रइङ गर्न सक्दैन, म त ड्रइङ कसरी आर्किटेक्ट बन्छु र भन्ने किसिमको पनि हुन्छ क्या। हामीसँग आएर चाहिँ त्यो काउन्सिलिङ गर्दाखेरि चाहिँ यदि एकदमै इन्ट्रेस्ट छ भने ड्रइङ उसले नसकेको छ भने पनि ऊ चाहिँ पछि सिक्दै गरेर चाहिँ उसले एक्सप्लोर गर्न चाहिँ सक्छ, आफूलाई अपडेट गर्न सक्छ होइन। अब सिभिलको कुराहरू चाहिँ कस्तो रहन्छ भन्दाखेरि सिभिल इन्जिनियरिङ गर्ने विद्यार्थीहरू चाहिँ अलिकति हामीले अलिकति बढी चञ्चल देख्छौँ क्या, बढी चञ्चल क्या, अनि यो पनि गर्ने त्यो पनि गर्ने त्यो पनि गर्ने, अनि अलिकति डाइभर्सिफाई गरेर चाहिँ काम गर्ने किसिमको नेचरहरू हुने जुन विद्यार्थीहरू हुन्छ नि, अब उसलाई चाहिँ सिभिल इन्जिनियरिङ बढी सुट हुनसक्छ। किनभने सिभिल इन्जिनियरिङ त फेरि धेरै छ नि त, सिभिल इन्जिनियरिङ जेनरल भयो, त्यसपछि त हामीले त्यहाँभित्र स्पेसलाइज गरेर गर्ने कामहरू त धेरै छन् नि होइन, त्यो सुट हुन्छ।
कति कति नि।
अब आर्किटेक्चर भनेर चाहिँ अब कपाल खनाउँदै होइन, डिजाइन सोच्दै एउटा कोठामा बसेर एउटा स्पेसमा बसेर डिजाइन सोच्ने, अब डिजाइन कहिले काहीँ फुट्दैन होइन, टाइम लाग्न सक्छ, पेसेन्स चाहियो, त्यो त आर्टै हो नि, पेसेन्स पनि चाहिन्छ होइन।
आर्टै हो नि यो त।
त्यस कारणले गर्दाखेरि चाहिँ यो ओभरनाइट गर्ने कामहरू हुँदैन कहिलेकाहीँ डिजाइनहरू, कहिलेकाहीँ चाहिँ फेरि ओभरनाइट एकैछिनमा निस्किन सक्छ, तर कहिलेकाहीँ चाहिँ फेरि होइन हप्तौँ दिन महिनौ पनि लाग्न सक्छ। त्यस कारणले एउटा आर्किटेक्टले चाहिँ डिजाइनको फी कोट गर्दाखेरि चाहिँ उसको त्यो किसिमको क्रिएटिभिटीको लेभल, उसको एक्सपिरियन्स होइन, अनि उसको काम गर्ने क्षमता, त्यो सबैले गर्दाखेरि चाहिँ फी फरक हुन्छ क्या। त्यस कारणले फी यही भनेर चाहिँ तोक्न गाह्रो हुन्छ, तर मिनिमम फी त तोक्न सक्यो।
ए भनेपछि ए फीको पनि त एउटा छुट्टै लफडा छ नि त होइन, सबैको हुन्छ क्या फेरि, सबै प्रोफेसनहरूको।
छ हुन्छ।
हाम्रो भ्यालुएटरहरूको पनि एउटा अहिले हामीले हाम्रो एसोसिएसनले अब ब्याङ्कहरूसँग यति यति फी हुनुपर्छ, किनभने एउटा ब्याङ्कले त्यही मान्नुहोस् 1 करोडको भ्यालु गर्यो भने फरक पैसा दिइरहेछ, अर्कोले फरक दिइरहेछ होइन, भनेपछि सबैमा एउटै लागु हुनुपर्छ र हाम्रो एउटा स्ट्यान्डर्ड हुनुपर्छ भनेर अहिले हामी लबिङ गरिरहेछौँ क्या। त्यस्तै तपाईँहरूको आर्किटेक्टहरूको पनि त्यही मिनिमम यति हुनुपर्छ भन्ने त एउटा क्राइटेरिया तोक्नु भएको छ होइन तपाईँहरूले त?
छ त्यो हामीभन्दा अघिल्लो कार्य समिति 14औँ कार्य समितिले त्यो तोकेर आएको छ, त्यो चाहिँ मिनिमम भनेर राखेको हो होइन।
त्यही त तपाईँहरूको तोकेको छ।
त्यो मिनिमम त्यति चाहिँ लिनु पऱ्यो, म्याक्सिमम त अब होइन प्रोफाइल अनुसार, अब आर्किटेक्टको प्रोफाइल अनुसार उहाँको चाहिँ डिमान्ड अनुसार उहाँले सक्नुहुन्छ।
मिनिमम त्यति चाहिँ लिन पायो, म्याक्सिमम त जति पनि लिन पायो नि। एक्सपर्टिज हो। त्यो त नेपालमा पनि अहिले त एकदमै महँगा महँगा चलेका आर्किटेक्ट पनि छन् नि।
अब यस्तो हुन्छ, त्यसलाई हामीले चाहिँ कसरी हेर्छौँ भन्दाखेरि एउटा इन्भेस्टमेन्ट हो, किनभने राम्रो डिजाइन कसैले चाहिँ गर्छ भने त्यो डिजाइनबाट सेल हुन्छ नि त। जस्तै फर इक्जाम्पल कुनै एउटा कमर्सियल बिल्डिङ एउटा राम्रो आर्किटेक्ट डिजाइन गरेको छ भने त्यो कमर्सियल बिल्डिङको इमेजको कारणले गर्दाखेरि त्यसको स्पेस, त्यसको एक्सटेरियर होइन, त्यसको विभिन्न किसिमको चाहिँ आर्किटेक्चरल डाइमेन्सनको कारणले गर्दाखेरि चाहिँ कस्टमर्सहरू पुलिन हुनसक्छ नि त होइन।
हो।
त्यहाँ गएर फोटो खिच्नको लागि गएछ भने पनि केही न केही त खाला नि त होइन, व्यापार त हुन्छ।
व्यापार होला।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो भ्यालु हो क्या, त्यो चाहिँ इन्भेस्टमेन्ट हो होइन। एउटा सामान्य बिल्डिङ बनाउनु र अलिकति आर्किटेक्चरली चाहिँ रिच बनाउनुमा चाहिँ भ्यालु एड हुन्छ क्या, हो त्यसको लागि चाहिँ पे गर्ने हो।
धेरै हुन्छ। त्यो चाहिँ हामी रेसिडेन्सियल घर बनाउनेहरूले पनि थाहा नपाएको हो। यदि आर्किटेक्ट लगाएर चाहिँ हामीले घर बनायौँ भने त्यो घर साँच्चै बस्न योग्य हुन्छ मेरो बुझाइमा चाहिँ।
हो हो
र हामी सिभिलहरूले मात्रै बनाएको नक्साको आधारमा घर बनाउँदैछौँ भने चाहिँ त्यो घर अब फेरि कोही कोही चाहिँ सिभिलहरू पनि बवालै हुन्छ है, आर्किटेक्टको लेभलमा पुगेको पनि हुनसक्छ होइन।
होइन, ठिक होइन, मैले त्यही भने क्रिएटिभिटी हुन्छ। हो हो
तर बढीभन्दा बढी चाहिँ जुन हामीले एउटा मिनिमम पैसा तिरेर नक्साहरू बनाउँछौँ त्यो चाहिँ गतिलो हुँदैन है, घर बस्न योग्य चाहिँ हुँदैन है।
हो जस्तै अब डिजाइनिङको कुरा गर्दाखेरि चाहिँ भनौँ न, फर इक्जाम्पल अब 3 आनामा घर बनाउनु परेको छ, 3 आनामा घर बनाउनु परेको छ भने एकजना क्लाइन्टले आर्किटेक्ट हायर गर्ने र सिभिल इन्जिनियर हायर गर्नेमा धेरै फरक पर्छ क्या होइन।
धेरै फरक पर्छ नि।
अब त्यति 3 आनामा स्पेसलाई एकदमै युटिलाइज गरेर आर्किटेक्टले डिजाइन गरिदिन्छ होइन, कुनै स्पेस नछोडिकन सबै स्पेसलाई चाहिँ युटिलाइज गर्ने हिसाबले गर्न सक्छ, किनभने उसँग त्यो ज्ञान हुन्छ नि त। अब सिभिल इन्जिनियरसँग चाहिँ त्यो ज्ञान हुँदैन होइन, उसले रुम निकाल्छ, ठिक छ, त्यो ड्रइङहरू गर्ने, रुम निकाल्ने, भर्याङ राख्ने गर्न सक्यो, तर स्पेसलाई चाहिँ त्यो लेभलसम्म युटिलाइज गर्ने हुँदैन होइन। तर अब भनौँ न, अब कोही सिभिल इन्जिनियर चाहिँ अब वर्षौँ प्र्याक्टिस गरेको छ त्यही रेसिडेन्समै 12 वर्ष 15 वर्ष भने त उसलाई आइडिया हुन्छ। अब आर्किटेक्टहरूसँग पनि इन्गेज भएर आइडिया हुन्छ, त्यो फरक कुरा हो, त्यो त एक्सपिरियन्सले सिकायो त्यो। तर इन जेनरल मैले भन्दाखेरि चाहिँ होइन हो
बेसिक लेभलको, दुइटै बेसिक लेभलको छ भने चाहिँ आर्किटेक्टले नै राम्रो गर्छ भन्ने कुरामा त म सहमत छु।
राम्रो गर्छ, ठ्याक्कै त्यही।
सर त झन् आफै आर्किटेक्ट भएर सहमत हुनु नै हुन्छ, अरूले पनि त्यो कुरा सुनेपछि सहमत हुनु पऱ्यो होइन। यस्तो नै कुरा भयो। अब सर हामीले सोना जुन एउटा संस्था छ यसले आर्किटेक्टको हकहित चाहिँ कसरी गर्छ, अथवा अहिले रिसेन्ट टाइमका आर्किटेक्टहरूको चाहिँ समस्या चाहिँ के छन्, तपाईँहरूलाई आउने इस्युहरू?
हजुर, अब पहिलो सुरुमा त आर्किटेक्टहरूले बिल्डिङ डिजाइन गर्ने हो, स्पेस डिजाइन गर्ने हो, त्यो चाहिँ नितान्त आर्किटेक्टको काम हो भन्ने हिसाबले हामीले एडभोकेसी गर्दै आएको हो।
एउटा एडभोकेसीको पोइन्ट भयो छैन।
अब त्यही अनुसार भएको चाहिँ छैन होइन। त्यस कारणले गर्दाखेरि काम डिभाइड भएको छ नि त होइन। त्यो हाम्रो कन्टेम्पोरेरी इन्जिनियर्सहरूले पनि गरिरहनु भएको छ। अब तपाईँले भने जस्तै सिग्नेचर आर्किटेक्टको मात्रै चल्ने भएको कारणले हो भने पनि त्यो काम गरेर आर्किटेक्टमा ठोकिन्थ्यो। आर्किटेक्टले त इन्जिनियरले गरेको काम त सायद मोस्ट लाइकली नगर्ला होइन, डिजाइन चाहिँ मै हेर्छु नि त, के भएर होइन, फीको कुरा गरौँला, डिजाइन मै हेर्छु भनेर उसले गर्थ्यो होला, डिजाइन राम्रो हुन्थ्यो होइन। सो त्यस कारणले त्यो एउटा पाटो भयो। र अर्को चाहिँ के के रह्यो भन्दाखेरि चाहिँ अब गभर्मेन्ट सेक्टरमा हामीलाई आर्किटेक्टहरू चाहिन्छ। अब सीमित आर्किटेक्टहरू मात्रै भवन विभागमा चाहिँ रिक्रुट भएका छन् अनि भ्यालीभित्रका केही नगरपालिकाहरूमा छन्। तर हाम्रो भ्यालीभन्दा बाहिर धेरै जसो चाहिँ भनौँ न सरकारी निकायहरूमा चाहिँ जहाँ आर्किटेक्ट हुनुपर्थ्यो र भएको भए चाहिँ त्यहाँको परिवेश फरक हुन्थ्यो, त्यहाँ आर्किटेक्टहरू चाहिँ पुग्न पाएको छैन अब अथवा रिक्रुट गरेको छैन होइन। त्यसले गर्दाखेरि पनि हाम्रो बस्ती व्यवस्थापनहरू, प्लानिङका कुराहरू होइन, र अब क्लाइमेटिक डिजाइनहरू गर्ने कुराहरूमा यावत समस्याहरू आएको छन्। जस्तै मैले इक्जाम्पलमा भन्नुपर्दाखेरि मेरो केही समय अगाडि यो जुन 15 बेडको हस्पिटल, 10 बेडको हस्पिटल, 5 बेडको हस्पिटल भनेर चाहिँ विभिन्न स्थानीय निकायहरूमा बने नि, अनि त्यसको चाहिँ एउटा के अरे सपोर्ट गर्नको लागि चाहिँ एउटा डिजाइन भनौँ न, त्यो चाहिँ यस्तो किसिमको चाहिँ एउटा भनौँ न रेफरेन्स डिजाइन चाहिँ बनाएको थियो।
धेरै खुलो छ।
तर धेरै ठाउँमा के गरियो भन्दाखेरि त्यसलाई हुबहु कपी गरेर चाहिँ बनाइयो, त्यही मात्रै गर्यो।
कपी पेस्ट गरियो।
त्यो इन्टेन्सन थिएन, एउटा रेफरेन्स हो। यसको आधारमा तिम्रो आफ्नो परिवेश अनुसार, तिम्रो ठाउँ अनुसार, गर्मी जाडो के छ, त्यहाँ के सामग्री पाइन्छ, त्यो अनुसार चाहिँ आर्किटेक्ट हायर गरेर डिजाइन गरेर अनि बल्ल बनाऊ भन्ने कन्टेक्सबाट आएको थियो। तर त्यसमा के धेरै ठाउँमा के गर्यो भन्दाखेरि त्यही डिजाइनलाई नै हुबहु राखियो। भिरालो जग्गा छ भने भिरालो जग्गालाई काटेर चाहिँ ढ्याङ्ग बिल्डिङ राखियो। त्यहाँ ढुङ्गा पाउँथ्यो भने ढुङ्गासँग मतलब छैन, इँटा होइन, इँटा लिएर आएर सिमेन्ट लिएर आएर डन्डी लिएर आएर त्यसरी नै गरिरहेको छ क्या। अब तर त्यसरी चाहिँ हुनु हुँदैन नि त, किनभने अब एकदमै जाडो ठाउँ छ भने अब यहाँ आरसिसीमा बिल्डिङ बनाएर 4 इन्ची गाह्रो अथवा 9 इन्ची गाह्रो लगाएर अब जाडो महिनामा कसरी त्यो स्पेसमा बस्ने?
अथवा गर्मीमै भन्नु न, छत तातेर मर्दैन।
गर्मी अब एकदम तराईमा, तराईमा त्यसै गरी गर्मी हुन्छ। त्यस कारणले अब हामीले हाम्रो अब पुर्खाको पालादेखिकै हामीले हाम्रो डिजाइनहरू हेऱ्यौँ भने हाम्रो विभिन्न विभिन्न तराई पहाड र हिमालको घरहरू हेऱ्यौँ भने ठाउँअनुसार फरक छ नि होइन, क्लाइमेट अनुसार फरक छ, मान्छेको परिवेश अनुसार फरक छ होइन, जाति विशेष कल्चर अनुसार फरक छ भने अहिले आएर हामी झन् पढे लेखेको आर्किटेक्ट्स इन्जिनियर्स भनिरहेका छौँ होइन, तर हामीले चाहिँ फेरि जताततै एउटै बनाइदिइरहेका छौँ।
ठाउँ अनुसार फरक छ नि, फरक छ, कल्चर अनुसार फरक छ, फरक फरक छ। बक्स डिजाइन हानिदियो, ढ्याक ढ्याक ढ्याक।
हो, अनि त्यसपछि क्लाइमेट अब त्यो कम्फर्टेबल छैन नि त्यो। त्यस कारणले एउटा मेन उद्देश्य भनेको आर्किटेक्टको रोल चाहिँ बिल्डिङ डिजाइन गर्दाखेरि त्यो बिल्डिङको भित्रको स्पेस चाहिँ कम्फर्टेबल हुनुपर्छ।
एउटा बिल्डिङ डिजाइन गर्न तपाईँ बस्नुभयो, मान्नुहोस् एउटा यति एरियाको ल्यान्ड छ, एउटा भनौँ लगभग 1000 स्क्वायर फिटको चाहिँ घर बन्ने ल्यान्ड छ भनेर तपाईँलाई आयो भने तपाईँ रिक्वायरमेन्टहरू के के लिनुहुन्छ क्लाइन्टसँग?
अब यो धेरै जसो रेसिडेन्सियल डिजाइन चाहिँ पर्सनलाइज हुन्छन् होइन। अब उहाँहरूको आवश्यकता के हो, त्यो आवश्यकताहरू चाहिँ एकदमै राम्रोसँग बुझ्न चाहिँ एउटा आर्किटेक्टको सुरुवाती काम हो क्या, फन्डामेन्टल काम हो, किनभने उहाँको लागि बनाउने हो नि त होइन। उहाँको लागि बनाउनुमा उहाँको आवश्यकता बुझेर त्यसपछि भनौँ न बिल्डिङ एकपल्ट बनाइसकेपछि त फेरि आयु छ नि त, इन्टरनल स्पेसलाई हामीले चेन्ज गर्न मिल्छ। इन्टरनल स्पेस चाहिँ फ्लेक्सिबल बनाउनुपर्छ क्या। हामीले अब मेन स्ट्रक्चर चाहिँ बलियो बनाउने हो, त्यो 50 वर्ष रहला 60 वर्ष रहला, तर भित्रको पार्टिसन्सहरू चाहिँ त्यसरी नै रनिङ गरेर बनाउनु जरुरी छैन क्या। किनभने 8 वर्ष 10 वर्षमा त भित्रको उहाँहरूको रिक्वायरमेन्ट चेन्ज हुन्छ नि त।
चेन्जेबल।
रुम ठुलो बनाउनु मन लाग्ला होइन, बाथरुम अर्को बनाउनु मन लाग्ला। सो त्यस कारण त्यो रिक्वायरमेन्ट्सहरू पनि हामी कुरा गर्दै दौरानमा हामी बुझ्न सक्छौँ क्या। पछि गएर उहाँको अब 10 वर्षको छोरा छ भने अबको 10 वर्षमा त 20 वर्ष हुन्छ नि, ऊ यहाँ बस्छ कि बस्दैन, बस्छ भने त उसलाई फेरि आफ्नो पर्सनलाइज स्पेस चाहिन्छ, उसले के गर्छ, त्यो सबै कुरा बुझेर चाहिँ हामीले एउटा स्पेस सोच्छौँ क्या, डिजाइन सोच्छौँ, उहाँहरूलाई भन्छौँ यस्तो यस्तो हुनसक्छ भनेर। अनि उहाँ धेरैजना क्लाइन्टहरू चाहिँ ए अँ त्यो हुन्छ नि, कन्भिन्स पनि हुनुहुन्छ क्या।
जग्गा र यत्रो घर बनाउने मात्रै होइन कि त्यहाँका परिवारको सङ्ख्या, त्यहाँ मान्छे कस्ता कस्ता छन् भन्ने कुरा जानेर तिनीहरूलाई के चाहिएको हो होइन होइन।
त्यही अनुसार गर्नु। जस्तो एल्डरली छन् भने उहाँहरूलाई त अब ग्राउन्ड फ्लोरमा व्यवस्थापन गर्ने हो कि माथि जान सक्नुहुन्न, उहाँ एकदम पूजापाठमा व्यस्त हुनुहुन्छ भने चाहिँ ग्राउन्ड फ्लोरमै हामीले पूजा गर्ने स्पेस पनि दिनु पर्ला होइन।
हो।
अब यङ छन् भने त माथि बनाइरहेका हुन्छन् होइन, त्यो फिल भइसकेका हुँदैन होइन। अनि त्यसपछि कति ठाउँमा चाहिँ भर्याङलाई चाहिँ होइन एकदमै डिस्कम्फर्टेबल बनाइदिइरहेको हुन्छ होइन, स्पेस पुगेन भनेर चाहिँ राइजर घटाएर ठाडो ठाडो बनाइरहेको हुन्छ। अब 40 वर्षको उमेरसम्म फरक नपर्ला, अब 55 60 वर्ष पुगेपछि त्यही भर्याङ एउटा घाँडो हुन थाल्छ होइन। अब त्यसपछि लाइटै नआउने रुममा रुम भनेर बेडरुम राखिदिइरहेको हुन्छ। अब झ्यालै नभएको रुममा प्रत्येक दिन म बसिरहेको छु भने मेरो साइकोलोजी के हुन्छ, मैले कुनै इन्भाइरोमेन्टै देख्न पाइरहेको छैन बाहिर भनेपछि त्यो त्यो पर्टिकुलर व्यक्तिको साइकोलोजी नै फरक भयो होइन।
कुनै तलामा टोइलेटै हुँदैन।
त्यस कारणले हो त्यस कारणले गर्दाखेरि
अजिब त त्यहाँ पो लाग्छ मलाई त। अब राति 2 बजे चाहिँ उठ्नु पऱ्यो भने अर्को तलामा जानु पऱ्यो।
स्पेसको क्वालिटी हुनु पऱ्यो क्या। सो लाइफमा क्वालिटी एड गर्नको लागि चाहिँ स्पेसको क्वालिटी हुनु पऱ्यो होइन। त्यो भनेको चाहिँ वर्किङ स्पेसको क्वालिटी भयो भने वर्कको एफिसियन्सी बढ्छ, घरको स्पेस क्वालिटी राम्रो भयो भने घर आउने बित्तिकै पनि दिनभरिको थकान महसुस हुँदैन, घरमा बस्दा आनन्द लाग्छ र अर्को एउटा ऊर्जा डेभलप हुन्छ होइन। सुत्दाखेरि नि राम्रो निन्द्रा लाग्ला, घर परिवारबिच पनि राम्रो किसिमको कोअर्डिनेसन होला, मेलमिलाप हुन्छ होइन। सो यावत कुराहरूले चाहिँ अर्थ राख्छ क्या यो डिजाइनमा।
भनेपछि यो त हामीले एउटा घरको जसलाई सबैलाई बुझ्न सजिलो हुन्छ भनेर मैले घरको इक्जाम्पल भने।
हो भने हो।
अहिले तपाईँलाई हस्पिटलको अरू भन्न थाल्यो भने फेरि धेरैजनाले बुझ्न मिल्दैन नि त होइन, बुझ्न सकिँदैन नि त। भनेपछि घरको जस्तै अरू कुरामा पनि त्यो रिक्वायरमेन्ट बुझेर गऱ्यो भने रियलमा डिजाइन राम्रो हुन्छ भन्ने सरको तर्क रह्यो। हामीले लामै कन्भर्सेसन पनि गऱ्यौँ। आर्किटेक्टका चाहिँ आयामहरू अथवा अब भविष्यमा चाहिँ आर्किटेक्टहरू अझै थपिँदैछन् नि त, तपाईँले अघि भन्नुभयो 1700 कतिजना हुनुहुन्छ, अझै आधी त हुनुहुन्नै हुन्न, अझै वर्षै पछि थपिरहनु भएको छ।
हो हो हो
उहाँहरूको लागि नेपालमा ती अपर्च्युनिटीहरू छन् त कि हामी प्रोडक्सन मात्रै गरिरहेछौँ?
हो, यस्तो छ। अब यो आर्किटेक्चर प्रोफेसन त संसारभर जहाँ पनि प्र्याक्टिस गर्न मिल्ने खालको प्रोफेसन भयो। आर्किटेक्ट्सहरू जहाँ गएर पनि काम गर्न मिल्छ। अब सुरुवाती अवस्थामा चाहिँ हामीले आर्किटेक्टहरू नेपालमै बसेर काम गर्ने कन्टेक्सबाट सोचिरहेका हुन्छौँ होइन। र नेपालको इकोनोमी जुन लेभलमा छ अहिले, अहिलेको रिसेसनको हिसाबले कुरा गर्दाखेरि त अलिकति त्यति धेरै इन्गेज गराइरहेको अवस्था देखिँदैन इन्जिनियर्स आर्किटेक्ट्सहरूलाई। तर रियलमा हाम्रो हाम्रो कन्टेक्समा धेरै काम गर्न बाँकी नै छ क्या, होइन, कन्फर्म छ होइन।
कन्फर्म छ, त्यो चाहिँ 100% नै हो।
त्यस कारणले जस्तै अब हामीले केही समय अगाडि जुन भूकम्प आयो नि, त्यसपछिको टाइममा त यति धेरै इन्गेज भयो आर्किटेक्ट्स इन्जिनियर्सहरू होइन। अनि इन्स्टिट्युसनमा पनि पढ्ने धेरै आयो, सिभिल इन्जिनियरिङ र आर्किटेक्चर पढ्न त यति धेरै आयो कि होइन, कुरै नगरौँ होइन। त्यसपछि कोभिड आयो, कोभिड पछि फेरि अहिले कम्प्युटरतिर बढी इन्क्लिनेसन देखिरहेको छ नि होइन। यो अब किनभने हामी अनलाइन धेरै गयौँ नि त कोभिडको टाइममा होइन। सो त्यस कारणले त्यो एउटा ऊ छ।
अब यसमा चाहिँ मलाई अलिकति सरलाई काटेँ, मलाई लाग्ने चाहिँ त्यो त्यसरी पनि हुँदैन। त्यो इन्क्लाइनेसन जहाँ छ त्यहाँ मात्रै गएर पनि हुँदैन। उसको प्यासन कहाँनिर हो, उसलाई के मनपर्छ त्यो पो गर्नु पर्यो त भोलि होइन।
हो, हुनुपर्ने त्यो थियो, हुनुपर्ने त्यो थियो। तर हामी चाहिँ अब यो अलिकति बजार हल्ला भनौँ न, यो बाहिरतिर के चलिरहेछ त्यसको ट्रेन्डको पछाडि पनि लागिरहेको हुन्छ। र हामीले काउन्सिलिङ गर्दाखेरि चाहिँ
त्यो संसारमा हुँदै हुँदैन। आर्किटेक्टले संसारमा काम नपाउने भन्ने हुँदै हुँदैन।
हुँदैन। हो हो
सर्टेन टाइम नेपालमा काम पाएन भन्दैमा उसको कामै नभएको होइन।
हो हो हो,
जस्तै सिभिलको काम जापान त सर जानु नै भएको छ होइन, जापानमा केही बन्न बाँकी छ जस्तो लाग्छ सर तपाईँलाई?
हेर्दाखेरि त लाग्दैन नि, तर त्यहाँ यति धेरै काम छ, अझै पनि यति धेरै काम गरिरहेकै छन् आर्किटेक्ट इन्जिनियर्सहरूले।
गरी त राखेका छन् होइन, त्यहाँ बन्न बाँकी हामी कल्पना पनि गर्न सक्दैनौँ त्यहाँ हेर्दाखेरि।
हो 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 हो, ठ्याक्कै त्यस्तै छ।
त्यो सुपर सेचुरेटेड, सेचुरेटेड मात्रै होइन, सुपर सेचुरेटेड जस्तो लाग्छ होइन। तर त्योभन्दा तल्लो लेभलका कन्ट्रीहरू हामी त त्यहाँभन्दा कति छौँ, कति 50-60 वर्षै तल छौँ हामी। त्यहाँ पुग्नलाई त हाम्रोमा कति काम हुनु छ होइन। त्यो काम हुने क्रममा त त्यही नै बिचमा जसले पढेका छन्, अब इन्जिनियर पढ्यो होला, आर्किटेक्ट, तिनीहरूले नै त चाहिँ बिजनेसहरू फुराउने हो होइन। जागिरै खानुपर्छ भन्ने पनि छैन नि त, बिजनेस गर्छ आर्किटेक्टको भने त आर्किटेक्टले नै गर्छ नि। विभिन्न आयामहरू चाहिँ हुन्छन्, त्यो भएर पनि भविष्य सकिएको चाहिँ होइन। त्यो होरीमा लागेर एउटै सब्जेक्ट पनि ठिक नहुन सक्छ फेरि मिलेन भने।
हो, जस्तो अब अलि आर्किटेक्चरको कुराहरू गर्दाखेरि चाहिँ नेपालमा कामहरू रिसेसनले गर्दाखेरि अलिकति छैन कि भन्ने जस्तो किसिमको अलिकति स्लो डाउन भयो, खासै छैन भन्दा पनि स्लो डाउन भयो, तर काम धेरै छ।
तर आर्किटेक्ट सिभिलले भन्दा आर्किटेक्टको कति बढी काम रहेछ भने अहिले नेपालमा त्यो मिडियम क्लासको बिल्डिङभन्दा ल्याभिस घर बनाउनेहरू सङ्ख्या बढेको रहेछ, किनभने विदेशमा मान्छेहरू बढी गए, विदेशबाट पैसा आयो, एक्सपोजर भयो, अनि मेन कुरा त पैसा नि त चाहियो नि, उनीहरूले पैसा ल्याए।
हो हो, त्यो देखियो नि त, एक्सपोजर भयो नि त होइन। हो
एउटा मेरो भाइ चाहिँ यो आर्किटेक्ट नै छ, उसले डिजाइन एन्ड बिल्ड काम गर्छ। अनि उसले चाहिँ कस्तो काम गर्छ भने उसको एनआरएनहरूसँग उसको चाहिँ राम्रो सम्बन्ध छ होइन, एनआरएनहरूको बिल्डिङ बनाउँछ उसले, एकदम राम्रो गरेको छ क्या, रियलमै राम्रो गरेको छ क्या। किनभने अब त्यो एनआरएन भने त एनआरएनमा उठ्ने जित्ने मान्छेहरू भने त त्यो देशमा गएर उनीहरूले चाहिँ राम्रो पोर्टफोलियो बनाइवरी पैसा कमाएका मान्छे, त्यहाँका चाहिँ संसार देखेका मान्छेले यहाँ आफ्नो घर बनाउँदैछ त राम्रै बनाउँछ, कन्फर्म बनाउँछ। त्यसरी पनि हुनसक्छ। भनेपछि डिफ्रेन्ट कुराहरूलाई सोच्नु पऱ्यो र इन्ट्रेस्ट चाहिँ यदि तपाईँको चाहिँ यतातिर इन्क्लाइन्ड छ, आर्किटेक्टतिर इन्क्लाइन्ड छ भने कम्प्युटर पढेर चाहिँ हुँदैन।
होइन, त्यो त पहिला सुरुमा विद्यार्थी जो पढ्न चाहन्छ नि ऊ चाहिँ आफू क्लियर हुनुपर्छ क्या। हामीले पनि अब कलेजमा भर्ना हुन आउने विद्यार्थीहरूले काउन्सिलिङ गर्ने दौरानमा हामी क्लियरली सोध्छौँ क्या, पहिला सुरुमा उसको इन्ट्रेस्ट के हो, प्यारेन्ट्सहरूसँग पनि हामी कुरा गर्छौँ। कहिलेकाहीँ प्यारेन्ट्सहरूले के गर्नुहुन्छ भने स्टुडेन्ट मेरो बच्चाले चाहिँ यो पढ्दै हुन्थ्यो ऊ पढ्दै हुन्थ्यो भन्नुहुन्छ क्या। प्यारेन्ट्स अगाडि विद्यार्थीहरू ऊ गर्न पनि नसक्ने पनि हुन्छन् होइन। तर रियलमा चाहिँ विद्यार्थीहरूले पहिला सुरुमा आफूले पढ्न चाहेको कुरा के हो त्यो पढ्नुपर्छ, त्यसमा स्कोप हुन्छ क्या। तर लै लैमा पढ्दै भने नि पछि गएर उसले पढ्न नसक्ला नि त फेरि, त्यो चान्सेसहरू पनि हामीले देखाएका छौँ, हामीले त फेरि केसेसहरू पनि देखाएका छौँ क्या होइन। त्यसले गर्दाखेरि त अब स्कोप होला त, तर उसले त गर्न सक्दैन नि होइन। त्यस कारणले गर्दाखेरि सबभन्दा सुरुमा चाहिँ आफ्नो प्यासन हुनु पऱ्यो। त्यो प्यासन भएकै सब्जेक्ट पढ्दाखेरि स्कोप हुन्छ नै, त्यसमा केही डाउटै छैन।
त्यो वेबै मिल्दैन क्या, त्यो वेब नै मिल्दैन क्या यदि तपाईँको अर्कोतिर डाइभर्ट भइदियो भने मिल्दैन।
हो, ठ्याक्कै त्यही हो। हो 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 हो
त्यो भएर हामीले त्यही कुरामा नै कन्क्लुड गऱ्यौँ। प्यासन भन्ने कुरा आजको बच्चाहरूमा चाहिँ फेरि छ क्या, उनीहरूले चाहिँ छुट्याइसकेका छन् क्या।
छ।
मेरो 5 वर्षको छोरोलाई त लगभग लगभग सिनारियो थाहा भइसक्यो अब म के बन्ने हो भनेर भने। यहाँ त 17-18 वर्षका पो मान्छे आउने हो नि त, यिनीहरूलाई त झन् धेरै इन्फर्मेसन छ नि, यिनीहरूले जान्दछन्। हामीले लामो कन्भर्सेसन गऱ्यौँ सर, एकदमै खुसी लाग्यो तपाईँले टाइम दिनुभयो। हामीले यो हाम्रो प्रोग्राम डिजाइन गरेको अथवा हामीले यो प्रोग्राम गर्नुको उद्देश्य भने चाहिँ यसरी नै कन्भर्सेसन गर्ने, हामीले हाम्रो सोसाइटीमा भएका इन्जिनियर आर्किटेक्टहरूलाई फिचर गर्ने प्लेटफर्म पनि देखेनौँ क्या। कसैले केही गर्दैछ भने त त्योसँग त अनुभव लिनु पऱ्यो नि कसैले, होइन पऱ्यो नि त। त्यो ठाउँै छैन क्या। ओ को नि को नेता, को नि को नेताको लागि चाहिँ धेरै छ, धेरै हुन्छ होइन, हाम्रो लागि छैन।
टेलिभिजनमा धेरै हुन्छ नि त कन्भर्सेसनहरू होइन, हामी देखिरहेको हुन्छ नि होइन। तर अब
अनि हाम्रो लागि के वर्क गर्न सकिन्छ भनेर हामीले यो प्लेटफर्म क्रिएट गरेका हौँ। तपाईँलाई यो हाम्रो सराउन्डिङमा हामीसँग कन्भर्सेसन गर्दा कस्तो लाग्यो, हामीले केही सुधार गर्नुपर्छ भने तपाईँले भनेर इन्ड गरिदिनु पऱ्यो सेसन।
ए ठिक छ, मैले अब अलिकति सोनाको जुन कुरा आएको थियो नि अघि, सोसाइटी अफ नेप्लिज आर्किटेक्टसँग आबद्ध भएको कारणले गर्दाखेरि चाहिँ यो नितान्त होइन प्रोफेसनल सोसाइटी हो र हामी चाहिँ भोलिन्टरी नै हौँ, यस विशेषमा काम गर्छौँ र आर्किटेक्टको हक हितको लागि चाहिँ हामी विभिन्न कामहरू गर्छौँ। जस्तै विभिन्न कमिटी, लगभग 9-10 वटा कमिटी छ हाम्रो। कमिटीहरूले चाहिँ यो वर्कसप गर्ने, सेमिनार गर्ने होइन, कन्फरेन्सेसहरू गर्ने, अनि त्यसपछि के हामीले अब के पब्लिकेसनहरू पनि गर्ने, त्यसरी काम गर्छौँ। र गभर्मेन्टलाई चाहिँ हामीले एज एडभाइजर जस्तो पनि सपोर्ट गर्छौँ क्या, विभिन्न बिल्डिङ कोड बनाउने कुराहरूमा, बाइलज बनाउने कुराहरूमा होइन। अहिले हामी रिसेन्टली चाहिँ अब यो ग्रिन बिल्डिङ कोडको डेभलपमेन्टमा पनि सहयोग गरिरहेका छौँ होइन। त्यसको लागि चाहिँ हामी लागि परेका छौँ। र हाम्रो एडभोकेसी चाहिँ सधैँ रहन्छ आर्किटेक्टको हकहितमा, त्यो पहिलादेखि अहिलेसम्म रहिरहेको छ। र काउन्सिल फर्मेसनको लागि पनि हाम्रो चाहिँ एनइएको भर्खर इलेक्सन हुँदाखेरि पनि हामीले चाहिँ भनेका छौँ होइन। त्यहाँ हाम्रो चाहिँ खास यो आर्किटेक्टहरूलाई चाहिँ इन्जिनियर्सहरूले सपोर्ट नगरे जस्तो देखिन्छ काउन्सिलमा। त्यस कारणले गर्दा कतिपय के अरे काउन्सिलको इस्युमा चाहिँ सपोर्ट नगरेको भएको कारणले गर्दाखेरि चाहिँ यो एनइएको इलेक्सनमा पनि त्यति चासो नराखेको मलाई फिल हुन्छ क्या। मैले चाहिँ अनि त्यसपछि हाम्रो उम्मेदवार साथीहरूलाई त्यही भनेको थिएँ। त्यसो काउन्सिल भयो भने चाहिँ धेरै कुराहरू चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ, जुन कुराहरू चाहिँ आर्किटेक्चरसँग रिलेटेड छ। जस्तै हामी यहाँ देख्छौँ नि हाम्रो हेरिटेजहरू सबै आर्किटेक्चरका नमुना त हो नि, हामीले प्रोटेक्ट गरिरहेका छौँ नि होइन।
हो हो हो।
तर त्यसलाई जसरी गर्नुपर्ने त्यो लेभलसम्म हामी गर्न सकिरहेको छैन, किनभने हामीसँग आर्किटेक्ट काउन्सिल छैन होइन। त्यस कारणले बेला बेलामा चाहिँ त्यो कन्ट्रोभर्सी आइरहेको छ क्या। अनि कुन ठाउँमा के कसरी गर्ने भन्ने किसिमको कुराहरू पनि म्यान्डेटरी गर्न सकिरहेको छैनौँ।
डिस्टिङ्क्ट अब किनभने यो एनजिओ फर्मेटको एउटा संस्थाले त यही नै गर भनेर त भन्न सक्दैन सरकारलाई।
हो, सक्दैन। हो
एउटा कुनै एउटा छुट्टै सरकारकै बढी हुनु भने त उसले त भन्न सक्छ नि त।
हो हो हो। अनि हाम्रो अब प्र्याक्टिसिङ आर्किटेक्ट, यङ आर्किटेक्टहरूले पनि अब त्यो विभिन्न समस्याहरू भोगेका छन् होइन। उहाँहरूको इस्युजहरूलाई पनि हामीले एड्रेस गर्नलाई प्रयास गरिरहेकै हुन्छ क्या। तर अघि भने जस्तै अब हामीसँग चाहिँ त्यो भनौँ न आफैले गर्न सक्ने क्षमताहरू धेरै छैन, तर हामी चाहिँ जुन जुन निकायमा गएर हुनसक्छ भन्ने हिसाबले हामीलाई लाग्छ, हामी गइरहेका हुन्छौँ, हामी लबिङ गरिरहेका हुन्छौँ, हामी हाम्रो सोर्स युज गरिरहेका हुन्छौँ। त्यो एउटा पाटो भयो होइन। अर्को चाहिँ हाम्रो क्यापेसिटी बिल्ड गर्नको लागि चाहिँ आर्किटेक्टहरूलाई चाहिँ विभिन्न यङ आर्किटेक्टहरूलाई चाहिँ ट्रेनिङ गर्न खोज्ने अनि वर्कसपहरू गराउने होइन, त्यो गरिरहेको हुन्छ।
ट्रेनिङहरू
र स्टुडेन्ट्सहरूलाई पनि कलेज कलेजमै गएर हामीले चाहिँ लेक्चर्सहरू होइन, प्रोफेसनल लेक्चर्सहरू गर्ने, उहाँहरूलाई चाहिँ उहाँ एक्जिबिसन्सहरूमा चाहिँ सपोर्ट गर्ने होइन। र अनि त्यसपछि विभिन्न डिजाइन कम्पिटिसनहरू अर्गनाइज गरेर हाम्रो अब अलिकति स्केल बिल्डिङ के अलिक ठुलो बिल्डिङ चाहिँ अलि डिजाइन कम्पिटिसन गरेर गर्दाखेरि चाहिँ अलिक राम्रो आउँछ भन्ने कन्टेक्सबाट डिजाइन कम्पिटिसनहरू पनि हामी सपोर्ट गरिरहेका हुन्छौँ। र स्टुडेन्ट्सहरूले पनि डिजाइन कम्पिटिसनहरूमा भाग लिएर उनीहरूलाई पनि हामी क्यापेसिटी बिल्ड गरिरहेका हुन्छौँ होइन। सो अहिले चाहिँ हामी यो एक्टिभिटिजहरू गरिरहेका छौँ। र अनि अब हाम्रो उद्देश्य भने चाहिँ काउन्सिल, आर्किटेक्ट काउन्सिल चाहिँ चाहियो र फर्म गर्ने भन्ने नै उद्देश्यको साथ हामी अगाडि बढेका चाहिँ छौँ।
चाहियो।
र अब यो जुन कार्यक्रमको फर्मेट छ नि हाम्रो इन्जिनियरको कथा होइन, अब यो मैले पनि केही महिना भयो थाहा भएको होइन, हुन त यो एक वर्षभन्दा अगाडिबाट सुरु भएको रहेछ, केही महिना थाहा भयो र मैले चाहिँ बेला बेला टाइम भएसम्म चाहिँ यसो हेर्छु, फलो गर्छु र अहिले आफूले चिनेको कोही छ भने चाहिँ त्यो हेर्छु नै होइन। र अब हामीले मलाई पनि पहिला लाग्थ्यो क्या मिडियामा अब यो भूकम्प गएपछिको चाहिँ केसमा के आएका हुन् मिडियामा आर्किटेक्ट इन्जिनियर्सहरू चाहिँ, किनभने त्योसँग सम्बन्धित भयो नि त, पुनर्निर्माणसँग सम्बन्धित भयो नि त। तर त्योभन्दा बाहेक त कहिले पनि त्यस्तो हुन्छ नि एज अ रोल मोडल अथवा बोलाउनु पर्ने व्यक्ति हुन्, उहाँ सोसाइटीका एउटा इम्पोर्टेन्ट पार्ट हुन् भनेर चाहिँ ल्याएर इन्टरभ्यू गरेको होइन। अनि हाम्रो फ्याटर्निटीसँग चाहिँ सम्बन्धित विषयसँग चाहिँ इन्टरभ्यू गरेको त रेयरै थियो होइन। र अब अहिले चाहिँ अब यो हाम्रो जुन यो प्रोग्राम छ, यो किसिमको प्रोग्रामले चाहिँ कमसेकम मान्छेहरूलाई एनी टाइम होइन आफ्नो टाइम अनुकूल भएको बेलामा खोलेर हेर्न पायो नि त, सुन्न पाइयो नि त। र हामीले भन्न खोजेको के हो, जस्तै अब क्लाइन्टहरूलाई चाहिँ आर्किटेक्ट भने के हो होइन, को हो, अनि सिभिल इन्जिनियर भने को, उहाँहरूको फरक, उहाँहरूको कामको फरक के हो भन्ने किसिमको कुराहरू त हामी धेर थोर बुझाइरहेकै छौँ नि, अब अझ पनि बुझाउँछौँ होइन। विद्यार्थीहरूलाई पनि कुन विषय पढ्ने होइन, अब यहाँ त विभिन्न किसिमका इन्जिनियर पनि आउँछन्, आर्किटेक्ट पनि आउँछन्, उहाँहरूको इन्टरभ्यू सुनेर पनि थाहा पाउन सकिन्छ यो कुन विषय चाहिँ मलाई सुट गर्छ होइन। त्यसपछि अनि अहिले हाम्रो हामीसँग सम्बन्धित विषयमा चाहिँ के भइरहेछ देशमा, कहाँ कहाँ के के भइरहेको छ होइन। अब अस्ति भर्खर इलेक्सनको एनइएको पनि फिचर गर्नुभयो तपाईँहरूले होइन। अब कुनै इम्पोर्टेन्ट प्रोजेक्टहरू भइरहेको छ भने त्यहाँ के के भइरहेको छ त, त्यो ठिक भएको छ कि छैन, अथवा व्यक्ति भएको छ, अथवा त्यहाँसँग त्यो प्रोजेक्टसँग सम्बन्धित स्टेक होल्डरलाई ल्याएर पनि कुराकानी गर्न सक्यो। त्यस कारणले इन्फर्मेसन चाहिँ आउने भयो नि त। र आजकल चाहिँ अब टेलिभिजनभन्दा पनि हामीसँग त अब ह्यान्ड टेलिभिजन हेर्ने चलन बेसी भएको कारणले गर्दाखेरि यस्तो किसिमको प्रोग्रामहरू चाहिँ अझ बढी इफेक्टिभ चाहिँ हुन्छ जस्तो मलाई लाग्छ। सो तपाईँहरूको प्रोग्राम चाहिँ अब मलाई जहाँसम्म लाग्छ आजसम्म आउँदाखेरि पपुलर हुँदै गएको जस्तो लाग्छ।
खुसी लाग्यो सर, खुसी लाग्यो। हाम्रो कोसिस हो, सिक्दैछौँ, किनभने कति कुरा त जानेकै हुँदैन हेर्नुहोस् रियलमै होइन। त्यो त किनभने जानेकै छैन कि, रियलमै जानेकै छैन नि। हामी इन्जिनियरहरू बरु आर्किटेक्टहरूको त त्यो अलिकति प्रेजेन्टेसनहरू पनि सिकाउने होला कि, बोल्ने तरिकाहरू पनि सिकाउने होला क्या।
प्रेजेन्टेसन गरिरहेको
इन्जिनियरहरूलाई त्यो बोल्न नि सिकाएको छैन, लतालिङ्ग छोडिदिएछ। एउटा सिलेबस छ, त्यो सिलेबसमा पढ, एक्जाम they, निस्किजा, गएपछि त बोस होस् भनेको छ होइन। अनि चाहिँ हामीसँग धेरै कुराहरू छैन क्या, क्षमतै छैन नि। अब यो मैले गरिरहँदाखेरि मेरा पनि कति मिस्टेक हुन्छन् क्या, जस्तै कम्युनिकेसनमै तपाईँको शब्द चयनहरू नै गलत परिदिन सक्छ होइन, कहिलेकाहीँ के भइदिन्छ होइन। त्यो भएर त्यतातिर म चाहिँ कहिले पनि लाग्दिनँ, गलत भयो भयो सुधार्ने कोसिस गर्ने हो होइन, तर त गर्न चाहिँ छोड्ने होइन।
त्यो त त्यही हो। तपाईँको के छ भने अब कति 1.5 इयर जति भयो होला होइन। अब तपाईँ एक्सपिरियन्स सिकाउँदै लान्छ नि त, पछि गएर त एक्सपिरियन्सै कारणले गर्दाखेरि चाहिँ अब तपाईँले अब तपाईँको पनि प्यासनेट फिल जस्तो लाग्छ, प्यासन भएको विषय जस्तो लाग्यो
मलाई एकदम मलाई चाहिँ सिक्नै मनपर्छ क्या।
ठिक छ।
त्यो पनि सिक्न भन्यो भने ट्याक्कै एउटै कोर्समा भन्दा पनि यो त भेराइटिज अफ पिपलसँग चाहिँ कुरा गर्न मिल्यो नि त, फरक फरक डोमेनमा होइन। कोही चाहिँ इन्जिनियर भएर पनि तपाईँको चाहिँ अस्ति भर्खर हामी इन्जिनियर हुनुहुन्थ्यो तर उहाँ नायिका हुनुहुन्छ होइन, कोही इन्जिनियर हुनुहुन्छ स्पिरिचुअल गुरु हुनुहुन्छ भने चाहिँ फरक फरकसँग त एउटा संवाद गर्ने मौका पाउनु पनि त्यो चाहिँ मलाई चाहिँ आफैलाई त्यो चाहिँ ठिक लागिरहेछ। एकदम खुसी लाग्यो सर, तपाईँले समय दिनुभयो, यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.
मलाई पनि बोलाइदिनु भयो होइन, गफसफ गर्नु पाइयो, रमाइलो भयो। तपाईँलाई पनि धेरै धेरै इन्जिनियरको कथालाई पनि धेरै धेरै धन्यवाद।
Thank you, thank you. हस् हस्
हस्, नमस्कार।